काम गर्ने गरी सम्झिने है। ओके, ONE 1, TW 2, THRE 3, FOUR 4 हामीले अन्य शब्दमा पढेका थियौँ। यो क्वेसन पनि भेटिएर मैले साथीहरूको चेक गर्नै खोजे हो, मिल्दो रहेछ कि रहन्छ भनेर चेक गर्न खोजे हो। अब मैले चेक गर्ने भन्दा नि आफूले आफूलाई चेक गर्नुहोस् है। पहिलोपटक गरेको भने त अलि फरक क्वेसन हो, तर हामीले क्लासतिर अथवा अलि अगाडिको शनिबारको क्वेसन हेरेर यो नमिलाउनु भनेको अनि अलिक गाह्रो पर्ला है। सम्झिनु पर्यो पढेका कुराहरू त अघिल्लो शनिबार के गरेका थियौँ, क्लासमा के गरेका थियौँ भन्ने कुरा त लिङ्क गर्दै जानु पर्यो। ओके, our self त्यहाँ FOUR 4 बन्छ। यो राम्रो क्वेसन हो, कयौँ पटक गरेका छौँ हामीले भनेको, अड वान आउट गर्दा नि गरेका छौँ, सिरिजमा नि गरेका छौँ। यहाँ एनालोजी बनाइदियो, तिनवटा दियो, के गरेको छ? 9 इन्टु 2 प्लस 6। हामी अङ्कमा खेल्ने, 926, 799 भन्ने होइन कि 9 2 6 पार्टिसन गरेर डिफ्रेन्सिएट गरेर हेऱ्यौँ भने अनि यसलाई जोड्ने, घटाउने, इन्टु गर्ने, यसो गरेर यसो गरेको। अङ्कलाई ध्यान दिने, अङ्कलाई हेर्ने, अङ्कमा खेल्ने, अङ्कमा खेल्ने। 9 दुना 18 प्लस 6 गर्दा 24। त्यसो भए 9 पञ्चे 45 प्लस 6 गर्दा 51। 9 7 जा 63, 70 बाई 9, 7 दुना 14, 15 बाई 2, 49, 50 बाई 7, 6 18, 20 बाई 3 कति हुन्छ? अब यसलाई इन्टु 4 बाई 4 गऱ्यो भने यो कति हुने भयो भने 15 चौको 60 बाई 8 हुने भयो। यसलाई इन्टु कति छ? इन्टु 2 बाई 2 गऱ्यो भने 40 बाई 6 हुन्छ। यो कस्तो बन्ने भयो भने 70 बाई 9, 60 बाई 8, 50 बाई 7, 40 बाई 6। अबको पालो किन गरेको भन्ने कुरा मैले सुनिसकेँ। किन गरेको भन्दा यो हजुरको 70 बाई 9 त अलरेडी यत्तिकै छ, ठिकै छ, 70 बाई 9। यो 15 बाई 2लाई 4 बाई 4ले जेलले पनि मल्टिप्लाई गर्न पाउँछौँ नि त, तलमाथि एउटै नम्बरले मल्टिप्लाई त हरेक ठाउँमा जहाँ यहाँ आवश्यक हो भने यहाँ पनि गर्न पाइयो होइन, जहाँ जहाँ आवश्यक छ हामी गर्न पाउँछौँ। मल्टिप्लाई प्लस पनि गर्न पाउँछौँ, एक ठाउँमा प्लस गरेर अर्को ठाउँमा माइनस, एक ठाउँमा माथि मल्टिप्लाई गरेपछि तल पनि मल्टिप्लाई गऱ्यौँ, 4 बाई 4, 4ले तलमाथि मल्टिप्लाई गर्दा त काटियो सकियो बराबरै आउने हो। किन गऱ्यौँ भन्दा यो मिलाउनै, 4ले मल्टिप्लाई गरिदियो भने 15 चौको 60 बाई 8, 60 बाई 8, 15 बाई 7, 40 बाई 6। अब के आउने होला? माथिको 60, 70, 60, 50, 40, 30, तलको 9 8 7 6 5 हुन्छ। त्यो 30 बाई 5 भनेको, अथवा तपाईँले यसरी हेर्दा पनि हुन्छ है। तपाईँले हामीले एउटा अर्को लजिक पढाएको थियौँ नि, जस्तो एउटा चाहिँ 70, 50, 30, 10 हुँदै गएको, एउटा 2 4 6 8 10 हुँदै गएको डबल सिरिज भनेको दुईटा सिरिज बनाउने भन्नेबाट अल्टरनेट यसरी हेर्दा पनि भयो। अब त्यहाँ आउने भनेको 70 बाई 9, 50 बाई 7, अब आउने भनेको 30 बाई 5, अल्टरनेट हेर्दा पनि भयो। फेरि त्यो केले मल्टिप्लाई गर्ने डिभाइड गर्ने न त्यतातिर नगइकन सिधै तपाईँले अल्टरनेट हेर्दा पनि भयो, किनभने एउटा लजिक त हामीले अल्टरनेट हेर्ने है भनेको छौँ होइन। ओके, त्यो भनेको 30 बाई 5 6 आयो है एन्सर। सिरियल किलरको रूपमा परिचित एक समूहले प्रत्येक महिना कोही न कोही व्यक्तिको हत्या गर्दै आएका छन्। अपराधीहरूको खोजी गर्दै जाँदा प्रहरीले अनुसन्धानको क्रममा के पत्ता लगाए त भन्दा प्रत्येक अर्को महिना हत्या गर्ने व्यक्तिको कोड यो पत्ता लगाए। त्यो जुन क्रिमिनल ग्रुपहरू छ त्यो क्रिमिनल ग्रुपले अर्को महिना हत्या गर्ने व्यक्तिको कोड चाहिँ यस्तो राखेको रहेछ। त्यसो भए उक्त व्यक्तिको कोड कुन मान्छेसँग, तलको अप्सन चाहिँ कुन मान्छेको कोड हो, अथवा अब भन्नुहोस् उक्त व्यक्तिको नाम के थियो, के लगाइयो? जेसन। यस, कसरी? July, August, September, October, November, July, August, September, October, November, 7 8 9 10 11। तर पहिलो पटक यो क्वेसन मिलाएको भने त्यो दिमागलाई पनि मान्नै पर्छ है, एउटा पुरै स्यालुट है जो जसले मिलाउनु भएको छ हो। तर तपाईँलाई थोरै हिन्ट चाहिँ केले दिएको छ भने महिना भनिदिएको छ है, तपाईँलाई थोरै क्लु, त्यत्तिकै पुरै नयाँ छैन, 100% पुरै नयाँ छैन। अर्को महिना प्रत्येक महिना कुनै न कुनै कोड बनाउँछन् भनेपछि जनवरी फेब्रुअरी हाम्रो माइन्डमा आइ नै हाल्ने भयो। ओके, जुलाई, जुलाई भनेको 7 हो, अगस्त भनेको 8 हो, 9 10 11। Insert the missing character. 236 into 2, 2 6 12, 197 into 2, 394 394 418 into 2। यसो गरौँ। ओके, 6 भयो है। The king भन्नुभएको छ, अनलाइनको साथीहरू सुन्नु भएको छ है। Out of 50 boys in a line, Ramesh is 15 from the beginning. Ramesh चाहिँ अगाडिबाट 15 हो, दिनेश चाहिँ पछाडिबाट 26 हो। Ramesh is exactly in between Somesh and Dinesh. Ramesh चाहिँ सोमेश र दिनेशको बिचमा हो। 50 जना मध्ये रमेश अगाडिबाट 15, दिनेश पछाडिबाट 26, यो 15 जना पछाडिको 26 जना 41 जना भयो। यो बिचमा कतिजना? त्यो सोमेशको कुरा नगर्दाखेरि यत्तिकै हामीले रमेश र दिनेशलाई मात्रै हेऱ्यौँ भने रमेश अगाडिबाट 15, दिनेश पछाडिबाट 26, 15 र 26 41 भयो। आउट अफ 50, टोटल 50 पुऱ्याउन बिचमा कति चाहियो? 9 जना चाहियो। बिचमा 9 जना चाहियो। 9 जना हुँदाखेरि 50 जना कम्प्लिट भयो, ठिक छ। अगाडिबाट 15, पछाडिबाट यताबाट काउन्ट गर्दै आउँदा 26, 41 जना भयो। बिचमा 9 जना राखिदियो भने 50 जना पुग्यो। अब कुरा के छ भने now Ramesh is in between Somesh and Dinesh. Ramesh चाहिँ सोमेश र दिनेशको बिचमा छ। सोमेश बिचमा भने होइन है, सोमेश बिचमा भने भए यहाँ कति सोमेश आउँथ्यो। रमेश चाहिँ सोमेश र दिनेशको बिचमा, यस्तो भयो कि होइन? होइन, त्यहाँ पनि 9 जना। सोमेश बिचमा भएको भए 4 4 जना हो। सोमेश रमेश र दिनेशको बिचमा भनेको भएदेखि यहाँ 4 4 जना, आफू त्यो एकजना कोही व्यक्ति त्यहाँ बिचमा बस्दाखेरि 9 जना पुग्थ्यो। तर अहिले त के भन्यो भने तपाईँको Ramesh is in between Somesh and Dinesh. Ramesh नै जो 15औँ पोजिसनमा थियो, स्थानमा थियो, त्यो व्यक्ति चाहिँ सोमेश र दिनेशको बिचमा भनेपछि यहाँ 9 जना आउने भयो। त्यसो भए साथीहरू यो 15 पुर्याउन यहाँ अगाडि कतिजना हुनु पर्ला? अब तपाईँले भन्नु पर्यो। रमेशलाई गन्दै जाँदा 15 हो, यहाँ 9 जना छ, यहाँबाट यो 9 डाटा हामीले यहाँबाट ल्याइयो, यहाँ सोमेश छ, यहाँ अगाडि सोमेशभन्दा अगाडि कतिजना हुनु पर्ला? 4 कि 5? 4 भन्ने साथीहरूले विचार गरौँ त, त्यहाँ गन्दै जाँदा 15 पुर्याउँ है। 4 जना, 5 जना, 5 र 9 14 जना, उसलाई गन्दा 15। त्यो एकमा नझुकिनु होला, पहिला त फेरि यो कहाँ राख्ने सोमेशलाई भन्ने कुरा त्यो चाहियो। ओके, होइन, सोमेश भन्दा अगाडि 4 जना के भनेको छ क्वेसनले? दुईटा एन्सर। ओके, मलाई सुन्नु त पहिला, मलाई सुन्नु, होइन मलाई सुनिदिनुहोस् त पहिला। के छ भने दुईटा क्वेसन हुन्छ है त्यहाँनिर, अलवेज तपाईँको ऱ्याङ्किङमा दुईटा क्वेसन दुईटा एन्सर हुन्छ। एउटा क्वेसन भनेको सोमेश भन्दा अगाडि कतिजना क्वेसनले सोध्यो भने 4 जना। क्वेसनले के भनेको छ? What is the position of Somesh from the beginning? सुरुबाट चाहिँ लेफ्टबाट सुरुबाट काउन्ट गर्दाखेरि सोमेशको स्थान कति भन्दा ऊभन्दा अगाडि 4 जना, उसलाई काउन्ट गर्दा त्यहाँ दुईटा डाटा छ है, दुईटा एन्सर छ। सोमेशभन्दा अगाडि 4 जना, यहाँ क्वेसनमा सोमेशभन्दा अगाडि कतिजना भन्यो भने 4 जना, सोमेशको स्थान कति भन्दा 5 जना। ओके, पाँचौँ, नट 5 जना, पाँचौँ। सोमेशको स्थान कति भन्दा पाँचौँ। ल ओके, रमेश अगाडिबाट 15, दिनेश पछाडिबाट यताबाट काउन्ट गर्दै आउँदा 26। अहिले सोमेशको कुरा नगरौँ, सोमेशलाई बिचमा नल्याउँ। तपाईँको के हो भन्दा यो बिचमा रमेश र दिनेशको बिचमा 9 जना हालिदियो भने, 9 जना त्यहाँ राखेर हामीले काउन्ट गऱ्यौँ भने 50 जना पुग्यो। आउट अफ 50 भनेकै छ, 50 जना मध्ये रमेश अगाडिबाट 15, यहाँसम्म 15, 15 र 9 24, 24 र 26 50। क्लियर? त्यो एउटा स्टेप। अब कुरा के रह्यो? रमेश सोमेश र दिनेशको बिचमा छ, रमेश चाहिँ बिचमा छ, उता 9 जना यता 9 जना हुनै पर्यो, बिचमा भनेपछि उता 9 जना यता 9 जना हो। अब त्यसो भए सोमेश अगाडिबाट कति भन्दा सोमेशभन्दा अगाडि 4 जना छ, सोमेशलाई कतिौँ स्थानमा छ भन्दा पाँचौँ। What comes next in the series of the figures? कुन चाहिँ आउँछ? कुन चाहिँ हो? ओके ठिक छ। 1 2 3, प्रत्येक दुई पटक पछाडि दुईटा पिक्चर पछाडि कालो आएको छ, एउटा दुईटा तिनवटा, तेस्रोमा एउटा दुईटा यहाँ कालो आयो, त्यस पछाडि तपाईँको सर्कल भनेको एउटा प्रत्येक अल्टरनेटमा एक छोडेर अर्कोमा सर्कल छ, यहाँ सर्कल, यहाँ सर्कल, यहाँ फेरि त्यही सर्कल आउने। सिम्पल, तर कहिलेकाहीँ झुकाइहाल्न सक्छ है, आधा आधी साथीहरूलाई झुकाइसक्यो होला यो क्वेसनले। सिम्पल हो तपाईँको यो सर्कल के अरे कालो डट चाहिँ के छ, ब्ल्याक डट 1 2 3 प्रत्येक तेस्रो तेस्रोमा आइरहेको छ, 1 2 3 अब आउने त्यही कालो डट हो। सर्कल भनेको प्रत्येक एक छोडेर अर्को अल्टरनेटमा आइरहेको छ, 1 1, अप्सन बी। यसको कति निकाल्नु भयो? A does 80% of the work in 20 days. एले 80% काम 20 डेजमा सक्छ। साथीहरू 1% काम 20/80मा, 100% काम 25 दिनमा। Similarly, he then calls in B and they together finish the remaining work in 3 days. बीलाई बोलायो अनि बाँकी काम भनेको 20% काम, 80% त एले नै गरिसक्यो 25 दिन लगाएर, होइन 20 दिन लगाएर। एले पुरै काम सक्न कति दिन लगायो? 25 दिन। किनभने हामीलाई प्राय गरेर हिसाब गर्ने भनेको केमा हो? वानमा हो, भनेको पुरै काममा हो, होइन। अनि के गर्यो भने बीलाई बोलायो, बाँकी काम भनेको 20% काम कतिमा सकायो? 3 दिनमा। त्यसो भए ए प्लस बीले बाँकी काम भनेको 20% काम 3 दिनमा सक्छ। मैले एकैचोटि गरेँ है। अब 100% काम भनेको 3 बाई अथवा इन्टु 5 त हो नि, 3 पञ्चे 15, 20 पञ्चे 100, 3 पञ्चे 15, 5 त्यहाँ 15 दिनमा सक्यो। ए प्लस बीले 15 दिनमा, एले मात्रै पुरै काम कति दिनमा? 25 दिनमा। त्यसो भए यो त हामी बेसिकमा पुग्यो। अब दुईजना मिलेर 15 दिनमा, एले मात्रै अलोन 25 डेजमा। So in how many days B alone can finish the work भनेकै छ त्यहाँ, होइन। बी के भनेको छ? बी अलोन कति दिन लगाउँछ भनेको छ। अब त तपाईँले गर्ने गरेको यसरी गर्दा पनि भयो, होइन भने एफिसियन्सीबाट अलिक छिटो होला कि फ्र्याक्सन नआउला सकेसम्म। तपाईँको दुईटाको एलसिएम कति भयो? 75, 15 पञ्चे 25 त्यहाँ। हामीले अब यो त गरिराखेकै सिम्पल प्रोसेस भइहाल्यो। अब बीको निकाल्न के गर्छौँ अरे? दुईजनाकोमा ए को घटाइदियो भने बीको आउने हो। दुईटा घटाउँदाखेरि कति आयो? 2 आयो। अनि बीको काम निकाल्न हामी के गर्छौँ? यो पुरै जुन एलसिएम हो पुरै कामलाई उसको डिफ्रेन्सले भाग गरिदिन्छौँ। यस त अप्सन जसरी राख्छ डेसिमलमा राखिदियो भने डेसिमलै गरौँला, 75/2 त्यत्तिकै छोडिदिएको रहेछ अप्सनमा भने त्यही लगाउँला। तपाईँको काम भनेको 100%, एले 80% काम कतिमा? 20 दिनमा सक्छ भने पुरै काम कति दिनमा सक्यो? यतिमा। अनि के अरे बाँकी काम 20% काम गर्न बीलाई बोलाएको छ, दुवैजनाले 20% काम 3 दिनमा सक्छन्, 100% काम 15 दिनमा। त्यो दुइटालाई मिलाएर तपाईँले त्यो डाटा निकाल्न सक्नुभयो। How many digits are there in the book having यति पेज? यति पान्ना भएको 1देखि 1150सम्म पाना नम्बर भएकोमा कतिवटा अङ्क छ? साथीहरू 1 2 3 4 लेख्दै जाँदा यहाँसम्म त एक एकवटा अङ्क भयो, तर 10बाट के हुन्छ? 10 11 12 भन्दै गर्दा त यहाँ त दुई दुईवटा आयो हो। अब यो हिसाब कसरी गर्छौँ भने एउटा गरेपछि तपाईँलाई अरूमा पनि समस्या हुँदैन। एउटा अब तपाईँले यसको लजिक बुझिराख्नु पर्यो। सिङ्गल डिजिट 1देखि 9सम्म भएको सिङ्गल डिजिट 1 डिजिट भएको चाहिँ 9वटा हुन्छ। दुईटा डिजिट भएको 10देखि 99सम्म 90वटा हुन्छ। 10 11 12 13 गर्दै जाँदा 99सम्म 90वटा। अब तपाईँले सम्झिराख्नुहोस् 90वटा हुँदो रहेछ, होइन। कहिलेकाहीँ त्यो फेरि 99 माइनस 10 गर्दा 89 हुन्छ, त्यो 10 पनि गन्छौँ, उता 99 पनि गन्दाखेरि हजुरको त्यो 90वटा हुन्छ है। त्यहाँनिर झुकिनु भएन फेरि 90वटा। अब सम्झ्यौँ न, होइन, 10देखि 99सम्म 90वटा, 180। तिनवटा डिजिट भएको 100देखि आयो नि त। अब 100, 101, 102 पाना, होइन, यसरी लेख्दै जाँदा कहाँसम्म? 999सम्म गन्दै जाँदा कति हुन्छ भन्दा 3 इन्टु 900 2700। सजिलो छ है यो फर्मेट, 9 90 900 9000 एन्ड सो अन। तर अब तपाईँ एक ठाउँमा रोकिनु पर्यो, पाना नम्बर कतिसम्म जानु परेको? 1150। कति पानाको तपाईँको हिसाब आयो? 999। 9 पान्ना, अर्को 90 पान्ना 99 पान्ना, अर्को 900 पान्ना 999 पान्नाको हिसाब निकाल्नु भयो। अब कति पान्ना बाँकी? 151। त्यो पनि सजिलो छ, फेरि घटाउनु पनि सजिलो छ है। 999 पान्नाको हिसाब आयो, तपाईँले निकाल्नु पर्ने कति पान्नाको? 1150, 150, त्यहाँ एक बाँकी छ नि त 999, त्यो एक अनि 150।
त्यो पान्नाको गर्दाखेरि तपाईँको के भयो? 151को। अब चाहिँ 4 डिजिटले बन्ने भयो, 1000बाट सुरु भयो। 4 इन्टु 151 इक्वल्स टु 4 1 जा 4, 4 5 जा 20। अब जोडिदिउँ, 9 4 13, 9, यसलाई मिलाएर राख्नु होला बरु आफूले गर्दा चाहिँ। 7 2 9 14, 3 4 9 3, 9 9 90 900 9000 90,000को तपाईँको यो फर्मेट चाहिँ यो हुन्छ। अब सिङ्गल डिजिट 1देखि 9सम्म भएको 9वटा, 10देखि 99सम्म भएको 90वटा, दुई दुईवटा आयो नि त सबैमा। यी 10 11 12 13 भन्दाखेरि 90वटा पान्नाको दुई दुईवटाको दरले इन्टु 2 हुने भयो। 900वटाको 100बाट 999सम्म 900 पेज हुँदो रहेछ, प्रत्येकमा तिन तिनवटा आयो। यहाँ पनि तिनवटा छ, अर्कोमा पनि तिनवटा छ, प्रत्येकमा तिनवटा इन्टु 3। अब 4 डिजिट भएको चाहिँ 1000बाट सुरु भएर 1000, 1001, चार चारवटा हुने भयो। कतिवटा पान्ना जानुपर्ने त खास 9000 हो। यदि सबै पान्ना त्यो सकिएको भए, चारवटा डिजिटको 9999सम्म गएको भए, तर जानुपर्ने कहाँ? 150, 1150, त्यो 999 भनेपछि एक पान्ना त्यहाँ बाँकी छ, 151 हुने भयो। अब सबै जोडिदिउँ, टोटल अङ्कहरू कति भन्दा 3000, 3493। यो तपाईँको सबैको लागि फर्मेट यही नै हुन्छ है। यहाँ पाँचवटा आएछ भने, पाँचवटा आयो भने तपाईँको यहाँ के हुने भयो? 4 इन्टु 9000 हुने भयो। अनि बाँकी रहेको एउटा स्टेपमा तपाईँले क्यालकुलेसन गर्नु पर्यो। Okay. A river always has, नदीसँग सधैँभरि हुनुपर्ने कुरा, अत्यन्त जरुरी कुरा चाहिँ ब्याङ्क हो, भनेको नदी किनार हो। नदी किनारो ढुङ्गा कहिलेकाहीँ तलमाथि हुन सक्यो, फुटेर बालुवा बन्न सक्यो, माछा नहुन पनि सक्यो, तपाईँको ब्रिज पुल बनेको नहुन पनि सक्यो। यस, ओके। के रे धोबी खोलामा? अब ती एउटा दुईटा टुकुचाका धोबी खोलाका कुरा त ती अब फेरि बालेनपट्टिका कुरा भयो, त्यो अर्कै कुरा आउँछ होइन? हुन्छ, नदीमा किनार हुनु पर्यो, तर कहिलेकाहीँ अब त्यो किनारलाई मिचेर आर्टिफिसियल्ली मान्छेले बिगारेको कुरामा त केही भन्न सकिएन। Okay. In which of the given figure X is embedded? कुन चाहिँ पिक्चरमा लुक्या छ? ओके, यो पिक्चर जस्ताको तस्तै यति चाहिँ त देख्नु पर्यो है। यस्तो छ। ओके, यही नै हो। यस, उपयुक्त ठ्याक्कै हुबहु जस्ताको तस्तै त्यो पिक्चर लुकेको कहाँ छ भन्दा डीमा छ। Okay. Read the statements and the conclusion and choose the correct option. All golds are silver. सबै गोल्ड्सहरू सिल्भर हो, सबै गोल्ड्सहरू सिल्भर हो, गोल्ड जति सिल्भर भित्र पर्ने भयो। No silver is a platinum. कुनै पनि सिल्भर प्लेटिनम होइन, भनेको सिल्भर र प्लेटिनम छुट्टा छुट्टै हो। पिक्चर यो बन्यो, तपाईँले यसलाई त पिक्चरैबाट जाँदा पनि भयो। हामीसँग केही रुल्सहरू पनि छ है। हामी अघिल्लो ग्रुपको साथीहरूसँग मजाले एउटा पिरियड लगाएर पढेको, नयाँ ग्रुपको साथीहरूसँग हामी फेरि पढ्छौँ है। अब भोलि पर्सिमा कहिले पुग्छौँ हामी, टाइम एन्ड वर्क र प्रफिट एन्ड लस सकाएर हामी यो टपिकमा आउँछौँ है। एउटा दुईवटा कुरामा तपाईँले बुझ्नुपर्ने, त्यहाँ सम सम भएर आयो भने त्यो बेलामा चाहिँ अलिकति एउटा रुल छ, होइन भने अन्य कुराहरू तपाईँले पिक्चरबाट भन्न सक्नुहुन्छ। ओके, यसमा म अहिले गइनँ। सबै गोल्ड्सहरू सिल्भरभित्र पर्यो, सिल्भर र प्लेटिनम छोइँदैन भनेको एक आपसमा they are nothing, none भनेपछि अब तपाईँले यहाँ कन्क्लुजन हेर्नुहोस् त, no platinum is a gold. कुनै पनि प्लेटिनम गोल्ड होइन, सिल्भर होइन भनेपछि त गोल्ड पनि होइन, गोल्ड त झनै भित्र परेको छ, ठिक छ। Some silvers are golds, यसको एउटा हामी कन्भर्स भन्छौँ है, उल्टो। यसलाई अल गोल्ड्स are silver, अललाई उल्टो गर्दाखेरि सम हुन्छ है। यसलाई उल्टो गरी पढ्नुहोस् त, नोको उल्टो नो, अलको उल्टो सम, समको उल्टो सम, तिनवटा हामी त्यो रुल पढ्नेछौँ। यसलाई उल्टो गर्दाखेरि भनेको एउटै मात्रै सेन्टेन्सलाई उल्टो गर्दाखेरि नो भए नो नै हुन्छ, सम भए समै हुन्छ, अल भए सम हुन्छ है। एउटा मात्रै कुरा, नोको उल्टो, त्यसलाई नोको उल्टो पढ्नु, no silver is a platinum, यसलाई उल्टो गरी पढ्नु त, no platinum is a silver. No भए नो, सम भए सम, अल भए सम। त्यसो भए यसलाई उल्टो गरी पढ्दाखेरि के हुने भयो? Some silvers are golds, ठिक छ। अनि अर्को भनेको no gold is a platinum, यसैलाई उल्टो गर्नु न, अघि भर्खर ठिक छ भन्नुभएको थियो, यसैलाई उल्टो पढ्नु त, no gold is a platinum, त्यो पनि ठिक छ, पिक्चरबाट हेर्दा पनि भयो। All follows, okay, all follows है। वाटर राख्न मिल्यो, तर वाटरभन्दा उपयुक्त ब्याङ्क है, ट्रिपल बीवाला नाम। ओके, दिनेश आफू उभिएको ठाउँबाट 7 मिटर सिधा पूर्व गई वृत्ताकार पथमा अगाडि हिँडेको बाटोलाई अर्धव्यास बनाई। जुन यो सुरुको स्थानबाट 7 मिटर पूर्व गएको छ, यो बाटोलाई अर्धव्यास बनाएर एक फन्को लगाउँदा वृत्ताकार पथमा भनेको सर्कुलर पथमा एक फन्को लगाउँदा अब भन्नुहोस् उसले सो वृत्ताकार पथमा कति दूरी पार गरेको होला भनेको यो वृत्ताकार बाहिरको यो के अरे सर्कमफेरेन्समा कति बनाएको होला भनेको छ। सर्कमफेरेन्सको के भन्छ अरे त्यसलाई, त्यसको लेन्थ भनेको त्यसको फर्मुला भनेको 2 पाई आर हो। 2 into 22/7 into radius भनेको त्यही रेडियस बनाउने भनेको छ 7 मिटरलाई 44। दिएको चित्रमा कतिवटा त्रिभुजहरू छन्, कतिवटा निकाल्नु भयो? 37। ओके ठिक छ ल। यसमा 8वटा हो, यसमा 8वटा ठिक छ होइन? यसमा 8वटा, 9 10, हेर्नुहोस् है यो पिक्चरमा 8वटा हामीले जानेकै हो, नभए अब कोही बिल्कुलै नयाँ हो आज मात्रै जोइन गरेको भने पनि यसमा 8वटा हुन्छ। जति भित्र सानो के अरे ट्रायङ्गलहरू हुन्छ त्यसको इन्टु 2 हो, 8वटा। त्यस पछाडि यो मैले डट गरेको 9 10, यसमा 8 हो नि त, यसमा 8 9 10। अब मैले हरियो गरेको हेर्नु त 11 12, मैले हरियो गरेको एउटा पुरै यो सग्लोवाला पर्पलवाला 13, यसमा 13 रहेछ। त्यसो भए त्यस्तै स्ट्रक्चर तल पनि 13, यसमा 8 13 13, यसमा 8 गर्दाखेरि 26 र 8 34 भयो। अब एउटा ठुलोमा गइयो भने हामी एउटा दुईटा, एउटा पुरै ठुलो गर्दा तिनवटा, 37। ठिक छ, जसरी जहाँबाट काउन्ट गर्नुभयो जसरी काउन्ट गरे पनि 37 है। मेन भनेको यसमा 13, यसमा 13 निकालौँ, अरू सकियो है। Okay, find the average of the first 100 natural number. यो त पक्कै मिल्नुपर्छ, हिजो मात्रै पढाएको थियौँ हामीले। 100वटा नेचुरल नम्बर भनेको एकदेखि सुरु भएको चाहिँ के गरिदिन्छौँ हामी, नेचुरल नम्बरको n plus 1/2, odd नम्बरको n plus 1/2, even number 2देखि सुरु हुन्छ, त्यही भएर n plus 2/2 है। ओके ठिक छ। Between 11 and 12 noon, an office received 99 email, which was 65% more than the number of the emails it received between 10 and 11. साथीहरू 10 र 11 बजे प्राप्त गरेको इमेलको 65% बढी हुन्छ। मलाई सुनाऊ, 10 र 11 बजे प्राप्त गरेको इमेल भन्दा 65% बढी छ र 11देखि 12सम्म रिसिभ गरेको इमेल भनेको 99 छ। 65% बढी भनेको साथीहरू के छ? 165% अफ यक्स बराबर 99। यहाँबाट यक्सको मान निकालिदिनुहोस्, 99 into 100 by 165, 11 9 ज 11 1 ज 5 ज 3 3 ज 3 5 ज 5 1 ज 5 20 ज 60। केही होइन, तपाईँको चाहिँ 10देखि 11 बजे केही मेलहरू छ, त्यो मेललाई हामीले यक्स मान्यौँ, त्यसको 165% भनेको 65% बढी भनेको that is 99। यसको कति निकाल्नु भयो? ओके ठिक छ ल। 20 by 100 into P plus Q equals to 50 by 100 P minus Q. 2p plus 2q 5p minus 5q, यो यता जान्छ यो यता आउँछ, 7q equals to 3p, P by Q equals to 7 by 3, 7:3। यसलाई त नर्मली हिसाबै मात्रै गर्दा भयो, त्यस्तो लजिक भएन, लजिक भन्दा नि हिसाब भयो हैन। दिएको चित्रहरूको म्याट्रिक्समा प्रश्न चिन्ह भएको ठाउँमा कुन चित्र आउँछ? यो दुईटा पिक्चरलाई मिलाएर यसमै जाने हो प्राय गरेर, in most of the cases दुईटालाई मिलाएर यहाँ जाने हो। जाने बेलामा त्यो मिलाउने क्रममा के भयो त भन्दा दुईटामा के अरे कमन भएको चिज हटायो, दुईटामा डट डट थियो यहाँ छैन नि त्यही, दुईटामा कमन भएको चिज हटाइदियो, यतापट्टिको लेफ्ट साइडको यो वाला यो पार्ट छैन हटाइदियो, कमन चिज हटाइदियो। यहाँ जानुभयो भने दुईटा डट डट छैन, यो दाहिनेपट्टिको पार्ट दुइटैमा कमन थियो छैन त्यहाँ। त्यसो भएको हुनाले अब तेस्रो रोमा जाँदाखेरि के हुने भयो, दाहिनेपट्टिको यो हट्ने भयो, यो पार्ट हट्ने भयो हैन।
यो मात्रै रहने भयो, अनि देब्रेपट्टिको यो रहने भयो, भित्रपट्टिको दुईटा सर्कल यो दुईटालाई मिलाउँदाखेरि यो आउने भयो। अप्सन डी कोलममा हेर्दा पनि हुन्छ ल, दुईटा डट हटाएको छ, हटेकै होला हैन। Okay, which digit will appear on the face opposite to the face with number 4? चारको चार छैन यहाँ, तर हामी के गरौँ भने तिनको हामीले जानेको के भने कमन फेसबाट जाउँ। तिनको छेउमा छिमेकी के के छ त भन्दा 1 र 2, 5 र 6 हो, तर एडजेसेन्ट छिमेकी भनेको तपाईँको 1 र 2, 5 र 6 हो। त्यो छिमेकी नहुने वरिपरि नआउने चाहिँ अपोजिटमा पर्छ। जो वरिपरि आउँछ चारवटा चिज वरिपरि आउँछ, एउटा अपोजिटमा हुन्छ। भनेको चारवटा के के आयो? 1 र 2, 5 र 6 चाहिँ तपाईँको छेउमा आयो। अब एउटा 4 चाहिँ लुकेको छ, 4 अपोजिटमा हुने हो। त्यसो भए तिनको अपोजिट के हो? 4 हो। तपाईँलाई सोधेको के छ? चारको अपोजिट भनेको छ, चारको अपोजिट 3। अन्य भन्दा फरक चित्र कुन हो? एकदमै सिम्पल हिसाबले यो सर्कलले दुईटालाई छोएको छ सबैमा, तर यहाँ चाहिँ ट्रायङ्गललाई छोएको छैन, that is C. In a race of 1 kilometer, A wins B by 50 meter and B wins C by 40 meter. ल सुनौ त, एले बीलाई 50 मिटरले, बीले सीलाई 40 मिटरले जित्छ एउटा 1 किलोमिटरको रेसमा। Then in the same race A will win C by, त्यही रेसमा भनेको 1 किलोमिटरको दौडमा एले सीलाई कतिले जित्छ निकाल्नु भयो? यसो हेर्दा त 90 हुँदैन, 90 हुने भए त क्वेसन नै लगभग भनौँ न राख्नै पर्थेन, 90 होइन है। एकचोटि हेरौँ त, त्यो 90 किन होइन भन्छु अनि म फेरि अर्को एन्सर निकाल्नेपट्टि जाउँला। यो एउटा गरेपछि तपाईँलाई यस्तो खालको हुन्छ नि, एले बीलाई जित्ने, बीले सीलाई जित्ने, डाटा फरक पार्ला, 1 किलोमिटरको ठाउँमा 100 मिटर भन्ला। त्यो बेलामा तपाईँलाई सबै हिसाब 4-5वटा क्वेसनहरू भेटिन्छ, सबैलाई काम लाग्ने भयो। तर पहिला मैले तपाईँलाई त्यो 90 होइन भन्ने कुरालाई पहिला त्यसलाई क्लियरिफाई गर्छु अनि एन्सरमा जाउँला। एले बीलाई 50 मिटरले जितेको हो 1 किलोमिटरको दौडमा, ए 1000 पुग्ने बेलामा त्यो बोर्डर लाइनमा रिबनलाई छुने बेलामा बी कहाँ पुग्छ? 950, त्यो त क्लियर छ। तर साथीहरू के चाहिँ होइन भने नि, बी 950 पुगे बेलामा यहाँबाट यो 40 चाहिँ होइन कि हो, बी त हो, बी त यहीँ 1000मा आउने बेलामा 1000 पुग्दाखेरि मात्रै 40ले जित्या हो नि त। बी यहाँ आउँदै गर्दा डाटा अर्कै बन्छ कि। जस्तो यहीँ 950मा सपोज सुन्नुहोस् है, एले बीलाई 1000 मिटरमा 1 किलोमिटरमा 50ले जित्यो, बीले सीलाई 950मा 40ले जित्यो भने भए 90 मिटर हो। यो त 950मा मात्रै छ नि, उहाँ जितेकै छैन नि, उहाँ रिबनमा पुगेकै छैन। त्यो हिसाबले तपाईँको चाहिँ के हो भने 50 र 40 जोड्न मिल्दैन कि, यहाँ जाने बेलामा त्यो 40 डाटा अर्कै बनाए हुन्छ कि, बुझ्नुभयो नि? हो। अब त्यसो भए के हो भने यो 40 यहाँ नहुन पनि सक्यो, 950मा 40ले जितेको होइन नि त, 1000मा हो, त्यही भएर त्यो 50 र 40 त्यहाँ जोड्न मिल्दैन। कुरा त्यसरी हो है त्यो पिक्चर, त्यो 40 होइन कि त्यहाँ, यहाँ 40 राख्न पाएको भए त हामीले एले सीलाई कतिमा जित्यो भन्दा 50 र 40 90 हुन्थ्यो, तर बीले सीलाई जितेको 40 950मा होइन कि 1000मै हो, इन the same race हो। त्यो भएको हुनाले त्यो 40 डाटा त्यहाँ राख्न मिल्दैन। अब के गर्छौँ भने यसलाई एले बीलाई ए 1000 दौडिँदा बी 950, यो त क्लियर छौँ हामी हो। बीले सीलाई बी 1000 दौडिँदा 950 होइन है, बी 1000 दौडिँदा सी कति, यो पनि क्लियर छौँ। ए बाई बी, ए 1000 दौडिँदा B 950, B by C, B 1000 दौडिँदा 960, 40ले जितेको छ। अब त्यसो भए हामी के निकाल्नु परेको साथीहरू? Ratio A is to C. हामीले फेरि यो पनि पढाएको छौँ रेसियोमा, सिम्पल एक्जाम्पल, अन्य ठाउँमा काम लाग्छ, सोधिहाल्न चाहिँ नसोध्न पनि सक्छ, यसलाई ट्राई गरौँ है भनेर हामीले क्लासमा गरेका थियौँ। जस्तो बीलाई हटाउनु पऱ्यो भने चाहिँ हामी के गरेका थियौँ, ए बाई बी कमन गरेका थियौँ, एउटै बनाएको थियौँ, अथवा सिम्पली बी बाई सी गरिदियो, मल्टिप्लाई गरिदियो भने बी र बी काटिन्छ, ए र सी आउँछ, दुइटालाई मल्टिप्लाई गरिदिउँ, A by B into B by C, दुइटालाई multiply गरिदियो भने यति नै अब सकियो। तपाईँले निकाल्नु पर्ने ए र सी हो, बी र बी काटियो नि त, A by C, A by C. अब त्यहाँ काटकुट गरिदिउँ, त्यही नै एन्सर हुन्छ तपाईँको। 0 0 दुईटा 0 5 दुना 5 19, 2 1 जा 2 48 जा। हेर्नु त एकचोटि, यो अरूले काटेको बुझिन्न है, दुईटा 0 काटिदिनुहोस् अनि 2 पञ्चे 5 दुना 5 19 2 48 गर्दा के के भयो?
अब नकाटौँ है, यो दुईले चारले के केले काट्छ, अब नकाटौँ। 1000 बाई 19 र 48 मल्टिप्लाई गर्नुहोस् त। 512। 900 कति, ए सरी 912, 912, त्यही त 512 भन्दा डिफ्रेन्स ठुलो आउँछ होइन, 912 है, 4 2 8 9, 912, 912 भनेपछि तपाईँको चाहिँ के भयो हेर्नु त, 1000 दौडिँदा ए 1000 दौडिँदा सी कति दौडिने भयो, 912 भनेपछि कतिले जित्यो? टाइम त लाग्न सक्यो, कहिलेकाहीँ टाइम त लाग्न सक्यो, तर यो बनाउन तपाईँलाई टाइम लागेन, यो बनाउन टाइम लागेन, तपाईँको बी र बी काटिन्छ, ए बाई सी भयो। क्यालकुलेसनमा तपाईँको टाइम त फेरि सधैँभरि एउटै हिसाब एकै ठाउँमा काटकुट त नरहन पनि सक्यो, तर तपाईँले लजिक हेर्नुभयो भने यही लजिकले जानु पर्ला। मिथिलेशजी 43 भन्नुभएको छ, पढ्नुहोस् है, म अहिले जाउँला। साथीहरू यो क्लियर हो सबैजना? हेरौँ त, एले बीलाई 1000 दौडिँदा 950, बीले सीलाई 1000 दौडिँदा 960, केही गरेनौँ, दुईटालाई मल्टिप्लाई गर्दाखेरि बी र बी काट्यो। अब के आयो त, बी र बी काट्दाखेरि ए बाई सी आयो, एले सीलाई 1000 दौडिँदा 912। तर तपाईँले यो चाहिँ गर्नु भएन है, तपाईँले यो मिस्टेक के चाहिँ गर्नु भएन भने साथीहरू, यो 48ले अझै काट्छ त्यहाँ, तर हजुरले निकाल्नु पर्ने के हो, उक्त दौडमा भनेको 1 किलोमिटर 1000 मिटरको दौडमा भनेपछि 1000लाई सुन्नु भएन, हो 1000 बाई तल कति आउँछ, अब काटकुट गरेर बाँकी रहेको जति आउँछ, 1000 दौडिँदा 912 दौड्यो सी, कतिले जित्यो त 88। राम्रो क्वेसन हो है, यसो हेर्दा मान्छेलाई 90 जस्तो लाग्छ, 90 होइन भन्ने कुरा नि मैले यो पिक्चर एकचोटि मनन गर्नु होला। In a caravan, in addition to 50 hens, there are 45 goats and 8 camels with some keepers. केही हेर्ने मान्छेहरू पनि छ। If the total number of the feet be 224 more than the number of the heads in the caravan, the number of the keepers is, साथीहरू के छ भने यति हेन्सहरू छ, यति गोट्सहरू छ, यति क्यामेल छ, केही हेर्ने मान्छेहरू छन्, केही हेरचाह गर्ने मान्छेहरू छन्, विथ सब किपर, सम किपर्स भनेको मान्छेहरू छन्। If the total number of the feet be 224 legs minus heads गर्दाखेरि चाहिँ 224 हो, हो कि नै? हेर्नु त, खुट्टामा टाउको घटाउँदाखेरि 224। अब यसो गरिदिउँ, सबैको खुट्टा कति हुन्छ, टाउको कति हुन्छ, त्यसलाई हिसाब गरिदिउँ। अब यसको खुट्टाहरू 50 इन्टु 2, यसको खुट्टाहरू 45 इन्टु 4, यसको खुट्टाहरू प्लस केही मान्छेहरू छ, ए सरी इन्टु 4 माइनस टाउकोहरू भनेको जतिवटा जनावर छ त्यति नै टाउको हुने भयो भनेको हेनको चाहिँ 50 एज it is सबैको त्यही राखिदिउँ, 50 प्लस 45 प्लस 8 प्लस मान्छेहरू कति, यसलाई हिसाब गरिदिउँ। मान्छेको खुट्टाहरू 2x, हेड्सहरू एक्स। अब यतिलाई हिसाब गर्ने काम हो। तपाईँको डाटाहरू तिनवटा चारवटा एनिमल्सहरू मान्छेहरू आए। अब यसलाई हिसाब गर्दा 100 प्लस 45 दुना 80, के अरे 90, 180, 800को 32। होइन, यहाँ अलि आइडिया लाउने भने के गर्न सकिन्छ भने मान्छेको खुट्टा र टाउको घटाउँदाखेरि 50 इन्टु 1। अब त्यो त्यत्रो गर्नुभन्दा त सिधै हिसाबै गर्दा पनि भयो। तपाईँले भन्न खोजेको यदि त्यो हो भने जस्तो मान्छेको खुट्टा र मान्छेको टाउको फरक कति इन्टु 1, के अरे जनावरको खुट्टा र टाउको घटाउँदाखेरि के हुन्छ इन्टु 3 हो कि भन्नु न, हो त्यो हो। अब त्यत्रो त्यति दिमाग नलगाउँ, त्योभन्दा अब सरासरै मल्टिप्लाई गर्दा भयो। जनावरको के अरे तपाईँको केमेलको चाहिँ खुट्टा जति छ टाउको घटाउँदाखेरि इन्टु 3 हुने त हो नि। खुट्टा इन्टु 4 छ, टाउको इन्टु 1 छ, यो घटाउँदाखेरि के हुने होला इन्टु 3 भनेको। अब त्यत्रो दिमाग लाउन सक्ने भनेको विचार पुर्याउन सक्ने, दिमाग लाउन नसक्ने भन्ने त रहेन, कुरा बुझिहालिन्छ। तर तपाईँले त्यतिको सम्झिनु भयो भने इन्टु 3 गर्दै जाँदा नि भयो, होइन भने छोडिदिउँ, त्यो तनाव नलिउँ, सिधै एज it is हामीले बुझिराखेको खुट्टामा टाउको घटाउँदाखेरि 224। ओके, माइनस भित्रको जोड्दा कति भयो 50 कति 95, 95 र यो जोड 103, 103 प्लस एक्स इक्वल्स टु 224। यो र यो डाइरेक्टली गरिदिउँ, टु एक्स भयो, एक्स भयो 224 माइनस, अब यसो गरिदिउँ त यो कति आउँछ 300, यो 312, 103 घटाउँदा कति भयो 209। ओके ओके, त्यसलाई डाइरेक्टली तपाईँकै ऊ अनुसार गरियो है, म जोड्नपट्टि लागिनँ, यसलाई जोडौँ। 280 312 भनेको 280 300 312 भयो, 312मा 103 गर्दाखेरि तपाईँको 209 होइन। जोड घटाउमा त एकछिन कहिलेकाहीँ अब चारवटा आयो नि त जनावर मान्छेसहित होइन। ल okay. Find the single discount equivalent to a series discount of यो 100बाट आउँ होइन, 10%, 20% र 30% डिस्काउन्ट गर्दाखेरि एकमुष्ट एउटा डिस्काउन्ट कति हो भनेको छ। 100बाट गर्दाखेरि 100मा 10% डिस्काउन्ट दियो 90 हो, 20% डिस्काउन्ट दियो, त्यस पछाडि जति आउँछ त्यसमा 20 दियो, 20 डिस्काउन्ट गरेपछि 80 बाँकी रह्यो, इन्टु 30 भनेको 70 बाँकी रह्यो। यसलाई हिसाब गरिदिउँ। हो 90मा 20 गर्दाखेरि फेरि 80 रह्यो नि त। हो 20 त 20 गरेको, तर 20 गर्दा 20 त डिस्काउन्ट हुने हो, त्यहाँ कति आयो जो यो एउटा हिसाब आउँछ, केही आउँछ, त्यसमा 20% डिस्काउन्ट गर्दा फेरि 80 रहने हो, माइनस 20 हो नि त, गर्दा 80 रह्यो नि त। सजिलो गरी बुझाउन, तपाईँले फेरि अलिक डिपली लानुभयो। तपाईँको 100मा पहिला 10% डिस्काउन्ट गरेपछि कति रह्यो 90 रहने त हो नि। हामीले एउटा यस्तै हिसाब केमा गरेका थियौँ भने त्यो मूर्तिकारले पहिलो हप्ता 25% काट्छ, अर्को हप्ता 30% काट्छ भन्नेमा के गरे हो, 30 काट्छ भन्दाखेरि 70 बाँकी रह्यो, 25 काट्यो बाहिर ढुङ्गा काटेर अनि बाँकी रह्यो भन्दाखेरि के गर्यौँ 75 बाँकी रह्यो भनेको हो नि त। त्यस्तै तपाईँको डिस्काउन्ट गर्दाखेरि 10 डिस्काउन्ट दियो कति रह्यो 90, 20 डिस्काउन्ट गर्यो कति रह्यो 80, 30 डिस्काउन्ट गर्यो कति रह्यो 70। अब यसलाई हिसाब गरिदिउँ। यस त्यो यहाँ केही आउँछ त्यो भ्यालुमा फेरि 20 घटाउनु भनेको 80 रह्यो, यता छोडिदिउँ न। हो तपाईँले यता हेर्नु भएर त्यहाँ अलिअलि कन्फ्युजन भएको, दुईवटा जेरो दुईवटा जेरो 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 जेरो, यो जेरो यो जेरो, अब अझै टूले जान्छ, 2 4 ज 2 5 ज, अब जाँदैन है। 9 4 ज 36 7 ज गर्नु पर्यो हो, अथवा 9 7 63 चौको गर्दा नि भयो ल। 252 बाई 5, 5 पञ्चे 25, ठ्याक्कै जाँदैन जेरो भयो, 50 भयो। ओके यतिमा झऱ्यो, 100बाट यतिमा झऱ्यो, 100बाट यतिमा झऱ्यो नि त। अब तपाईँको एकमुष्ट डिस्काउन्ट कति गरेको रहेछ हेर्नु त। तपाईँले पहिला 10 अनि 20 अनि 30 गर्दाखेरि 50.4मा आयो। एकमुष्ट डिस्काउन्ट 100बाट एकैचोटि डिस्काउन्ट गर्ने भने कति पर्सेन्ट रहेछ? हो, यस हो। होइन, अब तपाईँले यसो गर्दा पनि भयो, 100मा 20% 10% काटियो, 10 काटियो, 90मा 20 काटियो, 18 काटियो भन्दै गए पनि भयो है। फेरि यो दुइटै मेथडले गरिदिनु न, घरमा गएर आफ्नो मेथडले गर्नु, यो आफ्नो मेथडले गरे अब यो मेथड पनि हेर्नु, यो मेथड सजिलो लाग्छ भने अर्को आफ्नो घरमा गरेको के अरे घरमा गएर तपाईँले आफ्नो अर्को मेथडले पनि गरिदिनु। जस्तो 100मा 10% काटियो, 10 काटियो, डिस्काउन्ट भयो, 90मा आयो, 90मा फेरि 20 काटियो, 18 भयो, गर्दै जाँदा पनि भयो, सबै जोड्दा पनि भयो। The least number that is a perfect square and is divisible by each of the number 16, 20 र 24। कति आयो रे? टूले एकैचोटि फोरले गरिदिउँ, 4 4 ज 4 5 ज 4 6 ज, 2 दुना 2 पञ्चे 2 त्यहाँ एलसिएम कति भयो? 5 त्यहाँ 15 दुना 30 दुना 60 चौको 60 चौको 6 चौको 24, 240, 240 एलसिएम हो। क्वेसनले के भन्यो भने सुन्नुहोस् त, 240 एलसिएम आयो, क्वेसनले के भन्यो अरे? That is a perfect square. Perfect square भनेको स्क्वायर पनि हुनु पर्यो त्यो नम्बर, And is divisible by each of the number. 16, 20 र 24ले भाग जाने भनेको एलसिएम हो, तर एलसिएम मात्रै नभएर 240को इन्टु 2 डबल 480 इन्टु 3, तपाईँको यसको 480को फेरि अझै डबल अथवा इन्टु 3 24 त्यहाँ 72 4 720। एलसिएम त तपाईँको 240 हो, तर 240को मल्टिपल सबैलाई भाग जाने हो। लोएस्ट पो तपाईँको चाहिँ 240 हो, तर भाग त यो तिनवटा नम्बरले भाग त 240 इन्टु 2 इन्टु 3 इन्टु 4 यसको मल्टिपललाई सबैलाई भाग जाने हो। अब तपाईँले कुन नम्बर चुज गर्नु पर्यो भने त्यो नम्बर स्क्वायर हुनु पर्यो। 240 त स्क्वायर होइन। यहाँ हेरौँ त, अब स्क्वायर गर्न के गरिदिनुहोस् भने यो आफैमा स्क्वायर हो, यो दुईटा 2 2 4 आफैमा स्क्वायर हो, यसले मल्टिप्लाई गरिदिनु भयो भने त्यो नम्बर स्क्वायर हुन्छ। एकचोटि हेर्नु त साथीहरू, एलसिएम 240 हो, तर 3 र 4को एलसिएम के? 12। 3 र 4ले भाग जाने लोएस्ट पो 12 हो, 24लाई पनि त जान्छ नि, 36लाई पनि जान्छ, इन्टु 1 इन्टु 2 इन्टु 3 सबैलाई भाग जाने हो। तर अब तपाईँलाई कुन नम्बर चाहियो भन्दाखेरि यो दुईटाले भाग जाने लोएस्ट स्क्वायर नम्बर कुन हो भन्दा होइन हो। अर्को क्वेसन, 3 र 4ले भाग जाने लोएस्ट एलसिएम पो 12 हो, भाग जाने स्क्वायर नम्बर कुन हो भन्यो भने कुन हो साथीहरू? 36। क्लियर? यो पनि तपाईँले छेउमा राख्नु न, बुझ्न सजिलो हुने भयो। 3 र 4को एलसिएम 12, तर भाग जाने भाग पनि जानु पर्यो 3 र 4ले, अनि स्क्वायर नम्बर कुन हो भन्दा 36। क्लियर? त्यस्तै अब तपाईँले 240 हो तिनटैले भाग जाने नम्बर स्क्वायर हुनु पर्यो भन्दाखेरि अब लोएस्ट के त्यसले भाग जाने स्क्वायर हुनु पर्यो भन्दा तपाईँले सिम्पली केही गर्नु परेन, 4 आफैमा स्क्वायर हो, 2 र 2 2 4 आफैमा स्क्वायर हुने भयो, बाँकी के रह्यो? 5 र 3, 5ले 3ले गुणन गरिदिनु भयो भने त्यो नम्बर स्क्वायर हुन्छ। एकैचोटि 15ले मल्टिप्लाई गरिदिउँ। एलसिएम 240, ठिक छ, एलसिएम 240, तर तपाईँलाई के सोध्यो? त्यो स्क्वायर नम्बर हुनु पर्यो, 36 स्क्वायर हो, हो त्यही मिलाएरै राखेका छौँ त्यो, होइन? 36 भनेको 60 60को स्क्वायर हो नि त, 60को स्क्वायर हो, होइन? Find two words reading clockwise in both the inner and the outer circle that are synonymous to each other. Choose the appropriate letters for the respective word for the option from the option. भनेको तपाईँले क्लकवाइजमा पढ्दाखेरि दुईटा वर्ड्सहरू बन्छ यहाँ र they are synonymous to each other भनेको त अलिक गाह्रै गाह्रै हुन्छ साथीहरू, कहाँबाट सुरु गर्ने भन्ने यस्तोलाई दुई चारवटा प्र्याक्टिसै गर्नु पऱ्यो है अलिकति। यसको के छ भने पीबाट स्टार्ट, पिसफुल हो, ओके, PEACEFUL peaceful, तर कहाँबाट सुरु गर्ने भनेर आफै एकैचोटि लजिक पुऱ्याउन चाहिँ गाह्रै गाह्रै कुरा हो कि पिसफुल। अनि भित्रको चाहिँ एमिकेबल है, AMICABLE amicable भनेको दुईटा सिनोनमस हो, पिसफुलै हो दुइटै। अब त्यसो भए के के भरेको रहेछौँ? पीबाट पढ्दा पिसफुल, क्लकवाइजमा पढ्दाखेरि, एबाट पढ्दाखेरि एमिकेबल है, एबाट पढ्दा। त्यहीँ क्वेसन पेपरमा लेखिदिनुहोस्। अब हामीले तपाईँले भरेको लेटर्सहरू के के भयो? ए र एफ, एम र B. Okay, option A. In the following diagram, if the total population of the village is 35,000, find the difference between the literate male and the literate female. Literate male र literate female को डिफरेन्स कति? 45 र 35 भनेको 10% हो, 10% भनेको 3500। यसलाई हिसाबै गर्नु परेन, एकैचोटि भयो। Read the following informations and answer the questions that follows भनेको छ। साथीहरू हेरौँ त, 2200 जना विद्यार्थी मध्ये पिकनिक जानको लागि उनीहरू सल्लाह गर्दैछन्। मलाई सुन्ने है, when asked about preference, 60% of the students said yes. 2200 मध्ये सुन्नुहोस् है, 2200 मध्ये तपाईँको चाहिँ 60%ले यस भने, जान्छौँ भने 60% भनेको तपाईँको हिसाब गर्दा कति आयो? 6 दुना 12, 6 दुना 12 13, 1320। 1320ले यस भने, 1320ले यस भने 60%ले 2200 मध्ये 60%ले यस भने, त्यस पछाडि गएर boys formed 1/4 of this group. अब यो मध्ये पनि 1320 त केटा र केटी हो, यो मध्ये एक चौथाइ चाहिँ केटाहरू रहेछ भनेको यस भन्ने केटाहरू कति? 1/4। 4ले भाग गरिदिउँ त, 4 त्यहाँ 12, 4 त्यहाँ 12, 330 बोइज हो। त्यसो भए गर्ल्सहरू कति? 990।
ओके, 990 घटाइदियो भने यति केटाहरू त्यहाँ क्वेसनले भनेको छ एक चौथाइ, चारले भाग गर्यो। त्यसो भए यसमा यो घटाइदियो भने गर्ल्सहरू आउने भयो। गर्ल्सहरू यति। 80 student said that they were undecided. हामी हेर्छौँ, विचार गरौँला भन्ने खालको मान्छेहरू कतिजना भयो? 80जना। 80जना अनडिसाइडेड, जाने नजाने कन्फर्म छैन। यो मध्ये केटा र केटी कति भनेको छ? Within this group boys and girls were in the ratio 1:3, 1 र 3को रेसियोमा छ, यतिकै भन्न सक्छौँ। 20 र 60, बोइज अगाडि भनेपछि 20, डिसाइड नगरेको केटाहरू 20, केटीहरू चाहिँ अनडिसाइडेड 60। अब बिचमा नो भन्ने कतिजना? The number of the girls who said no for the picnic, केटीहरूको सङ्ख्या भनेको छ, तर टोटलमा पहिला नो भन्ने कतिजना? यहाँ नो भन्ने कति? 80जना अनडिसाइडेड हो होइन, 80जना अनडिसाइडेड हो। त्यसो भए यो टोटल 2200मा 1320 र 80 भनेको 1400 भयो। त्यो घटाइदियो भने 800जना चाहिँ नो भयो। यो 800जना मध्ये केटा र केटी कति भन्दाखेरि यहीँ भनेको छ केटीहरू जसले नो भने तिनीहरू 4 times the number of the girls. यो केटीहरूको अनडिसाइडेड केटीहरूको 4 टाइम्स हो भनेको 240 भयो। 240जना केटीहरू, केटा कति भयो? 560। ओके, अब यस्तो क्वेसन त साथीहरू के हो भने नअल्मलिकन के के भनेको छ, यो तपाईँको एउटा मोडलमा छ है, त्यो मोडल कुनै दिन राखेर त्यसलाई प्र्याक्टिस गरौँला। मोडल सेटमा तपाईँको एउटा यस्तै खालको यस भन्ने, नो भन्ने, अनडिसाइडेड, अलि अर्को के भोटिङवाला थियो, भोटर्सहरूमध्ये यतिले भोट हाल्यौँ यतिले हालेनौँ भन्ने टाइपको छ। यस्तोमा तपाईँले कुल तरिकाले के के इन्फर्मेसन हो त्यहाँ निकाल्नु पर्यो। यहाँ त बरु मैले गजाङ गुजुङ पारेँ, तपाईँको जियोस् डाटा यसरी निकालेपछि अनि दुईवटा तिनवटा क्वेसन्सहरू जति फलो गरेको छ हेरेर एन्सर भन्ने खालको भयो होइन। How many girls said yes for the picnic? 990। Okay, अब हेर्दै भन्ने कुरा हो, भनिसकेका छौँ। How many boys said no for the picnic? त्यहाँ छ अगाडि डाटा कति? 560। तपाईँले भनेकै आधारमा भने है मैले, किनभने अलरेडी पिक्चर छँदैछ। How many girls were asked about the picnic भनेको टोटलमा केटीहरूलाई कतिजनालाई सोधियो भनेको छ। केटीहरू कतिजना? 60 यहाँ छ, 240 भनेको 300जना भयो, 990 भनेको 1290। ओके, टोटल केटीहरू कतिजना भन्दा 1290। And finally number of the students who said no, no भन्ने माथि नै निकालिसकेका छौँ, त्यहाँ कतिजना? 800जना। यस्तोले टाइम चाहिँ लिन्छ, तर पछाडि टिक लगाउँदा मजा आउँछ नि फेरि होइन। हो, नबिगारिकन केयरफुल्ली गऱ्यौँ भने पछाडि जस नर्मल्ली तिनवटा जति क्वेसन, तिनवटा चारवटा क्वेसन्सहरू त्यहाँ हुन्छ। ल ओके साथीहरू, मैले यति नै गरेँ है त। हस्, thank you. ल आजको क्वेसन तिनवटा जति होला, अलिक च्यालेन्जिङ होइन भने तपाईँको 24 25 मिलेको हुनुपर्छ यतिको क्वेसनमा। ओके, कति 16 17 मिल्यो? त्यति मिल्नुपर्छ है आजको क्वेसनमा। दिपक दाजु गयो, भाइ राजा इन्ट्री गरेपछि भयो त। डिके नबस्ने, बसौँ, अलिअलि आइडिया भइहाल्छ नि।
केटाहरूलाई एन्सर पठाइदिन्थ्यो अनि सजिलो हुन्थ्यो क्या थोरै। अलिक केटाहरू भन्छ नसिक्नु न त्यस्तो कुराहरू, अनि लागिजान्छ नि फेरि। हो हो हो, केटाहरूको लागि जाने कुरा भयो नि त, तनाव त त्यहाँ छ नि त।
खै त। ल यहाँ ल ल क्वेसन हेरौँ है। क्वेसन अलग हो या खै हेरौँ क्वेसन हेरौँ, क्वेसन क्वेसन क्वेसन। आहो होइन होइन, अनि यो मैले दिएको क्वेसन होइन, यो सेटै बदलिहाल्यो यार। ल ल ल ओके चलेगा, कोही दिक्कत नहीं, चलो चलो चलो। नेपालमा राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ भन्दाखेरि भाद्र 3। त्यो मिलाउनु भयो। नेपालमा राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ भन्दाखेरि भाद्र 3 है त। ल अर्को हेर्नु त, नेपालको पहिलो राजा धर्माकर कसले राजा बनाएका थिए भन्दाखेरि कहाँ मञ्जुश्रीले बनाएको थियो, विपस्वीले बनाएको थियो नि त। यो तपाईँले भनेको पनि थियो होला नि त, नेपालको प्रथम बुद्ध भनेको विपस्वी हो त, जो प्रथम हो त्यसैले त बनाउँछ होला है। ल अर्को हेर्नु त, यो 3 मा नेपालको प्रथम 5 प्रधानमन्त्रीको सी है भिरपुर। ओके ल यो त इजी हो सिल। ल यार त गए, यो 4 मा के छ भन्दाखेरि जोडा मिलाउनुहोस्। कान्तिपुरमा बस्ती बसाल्ने गुना कामदेव, मानगिरी मानदेव, शब्दविधा अंशु वर्मा, परम भट्टारक नरेन्द्र। ल यो त इजी भइसक्यो। कुन हो, कुन छ के सी। ल यसरी सम्झिने। अन्त 12औं जनगणना 78 अनुसार निम्न कथनबारे विचार गर्नुहोस्। नगरपालिकाको जनसङ्ख्या 66.17% सही हो, यो पनि सही, सबै सही। कुरा अगाडि बढाउँ। यो आर्थिक वर्ष 81-82 को बजेट मार्फत नेपाल सरकारले प्रदेश र स्थानीय तह, प्लिज 2 मिनट के लिए ले जाइए, जाओ भाइ जा, लेकिन आना नहीं, जा जा भन्छ नि। ल जान्छ 81-82 को बजेट मार्फत नेपाल सरकारले प्रदेश र स्थानीय तहको कार्य सल्यान रुकुमको शारदा नदीको आसपासको क्षेत्रलाई कुन करिडोरको रूपमा विकास गर्ने घोषणा गरेको थियो त? कृषि करिडोरको रूपमा गरेको थियो भन्ने कुरा सम्झिने। खुल्ला बजेट सर्वेक्षण प्रतिवेदन 2024 अनुसार बजेट पारदर्शितामा नेपाल कति स्थानमा रहेको छ भन्दाखेरि 58 स्थानमा रहेको छ भन्ने कुरा बुझ्ने। अर्को हेर्नु, यो तपाईँको विदेशी लगानी नीति 2071 अनुसार विदेशी लगानीकर्ताको वर्गीकरण तलका मध्ये कुन पर्दैन? दुनियाँ जहान सार्क क्षेत्र विदेशी लगानीकर्ता पर्दैन भन्ने कुरा तपाईँले बुझ्ने। अर्को हेर्नु, यो आविष्कार र आविष्कारक जोडा मिलाउनुहोस्। तपाईँको आविष्कार भनेको के छ? सिमेन्ट भनेको एस्पिडिन भइहाल्यो, फोटोकपी चेस्टर कार्लसन, कम्प्युटर भनेको चार्ल्स बेबेज हुँदैन भने हर्मन पर्किन्सलाई दिमाग लगाउनु, अनि रेफ्रिजरेटरको ओलिभर भयो। सो बेसी कुरा यो हो। ओके गाइज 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 ओके, यो जनगणना 78 अनुसार सबभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको 5 जिल्लाको सही क्रम कुन हो भन्दाखेरि भरुची बाझा, भरुची बाझा, भरुची बाझा। यो सम्झिनु guys, B the right answer, Bharuchi Bajha is the right answer. अर्को हेर्नु त, यो बहुक्षेत्रीय प्राविधिक आर्थिक सहयोगको लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक है, यो त अब तपाईँहरूको लागि बेसिक भइहाल्यो। अर्को त यो तपाईँको मुस्ताङ जिल्लामा रहेको प्रसिद्ध मुक्तिनाथ मन्दिर 3800 कहाँ छ? 3800 3800 3800 3800। अब यो भयो। त्यसो भए यो लगाउने है। अब हेर्नु, यसको रियल उचाइ भनेको कति हो त? 3800 हो है। अब 3800 छैन, 3700 लगाउने। अब त्यहाँ 3500मा लगाउन मिलेन, त्यो कुराहरू मिलाएर बुझ्नु पर्छ कि कुराहरू। 3749 मिटर is right answer. अर्को हेर्नु त, यो सही भनाइ छनौट गर्नुहोस्। स्थानीय तहको वडाको सङ्ख्या निर्धारण सङ्घीय कानुन बमोजिम हुन्छ, सही हो। प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था संविधानको धारा 240 मा छ, सही हो। अभिष्ट अधिकार सङ्घ सरकारको अधिकार हो, सही हो। प्रधान न्यायाधीशको पदावधि 5 वर्षको हुने व्यवस्था छ, यो पनि के हो त? गलत हो। कति हुन्छ? 6 वर्ष हुन्छ। सो एबिसी मात्र ठिक, एबिसी कहाँ छ? एबिसी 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 मात्र ठिक भयो, त्यसरी बुझ्ने। अर्को हेर्नु, हरेक वर्ष 7 अप्रिलमा मानिने विश्व स्वास्थ्य दिवस 2025 को नारा के थियो? This that दुनियाँ जहान। ल, healthy beginning and hopeful futures, healthy beginning and hopeful futures. हजुर कुन फुल हुन्छ? अब यही फुल हुन्छ। ल अर्को फुल पछि लगाउनु। ल पहिला यो फुललाई लगाउनु, यसले अर्को फुल पछि लगाउनु। यहाँ हेर्नुहोस्, यहाँ के छ भन्दाखेरि यो आर्थिक सर्वेक्षण 80-81 अनुसार तलको मध्ये कुन भनाइ सही छ? नेपालमा हुने बालीनालीको नोक्सानी मध्ये करिब 90% जलवायु परिवर्तन घटनाको कारणले हुने गरेको छ, ठिक छ।
नेपालको कुल भूभागको 41.69 वन क्षेत्र, यो पनि सही हो। निजामती सेवा महिलाको सहभागिता 28.5, यो पनि सही हो। माथि कुन सही छ? माथिको सबै सही हो। अब हेर्नु, यो क्वेसन यदि मैले सेट गरेको भए यो क्वेसनमा म यसरी यसरी त केले दिन्थेन, माथिको सबै अप्सन त कन्फर्मै हुन्थेन, सब गल्ती हुन्थ्यो, म गल्ती राखेको हुन्थेँ। अब अलिकति धीरे बस्दिनँ, ठिकै छ, केही छैन। माहौल बदलिहाल्छ भने कुरा बदलिहाल्छ। यहाँ त यो तपाईँको लाङ्गा छत्यान जातिको मुख्य पर्व हो, यो सही हो। भटमास र अदुवालाई पवित्र वस्तु, ए भाइ हेर्नु सास फेर्नु भाइ, क्वेसन बदलेको थियो, माहौल बदलिरहेको छ, यहाँ तनाव भइरहेको छ, ए हेर्नुपर्छ पहिला। ल, भटमास र अदुवालाई वस्तु मान्ने जाति पहरी हो, यो पनि सही हो। शेर्पा जातिको ग्रन्थलाई फोग्यु भनिन्छ, यो पनि सही हो। मुसहर जातिको कुल देवतालाई ठाकुर ना, मुसहर जातिको यसरी भुइँ देवता हो क्या यो, भुइँ यस्तो के यो तपाईँको अब ठाउँ अनुसार सबको फरक हुन्छ, इन्डियामा फरक छ होइन, फरक यो तपाईँको हरेक त्यो अनुसार फरक छ नि त। यो तपाईँको मुसहर जाति तपाईँको नेपालमा मात्रै छैन नि त, इन्डिया पनि मुसहर छ नि त, तर नेपालको कुरा गर्दाखेरि भुइँ देवता भनेर चिनिन्छ, बिना बद्री पनि भनिन्छ, तर भुइँ देवता मानिन्छ। अर्को हेर्नु त, गत 2024 अगस्त 8 बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा चयन भएका मोहम्मद युनुसले कुन वर्षको शान्तिका लागि नोबेल पुरस्कार प्राप्त गरेको थियो कि? 2006, 2006 को लागि प्राप्त गरेका थिए भन्ने कुरा सम्झिने। अर्को हेर्नु त, दिएका विकल्पहरूमध्येबाट उपयुक्त विकल्प चयन गर्नुहोस्। ब्रिक्स भनेको चाइना है, ब्रिक्स डेभलपमेन्ट ब्याङ्क प्रधान कार्यालय चाइनामा रहेको छ। आसियान डेभलपमेन्ट फिलिपिन्सको मनिला, चीन मनिला, चीन चीन चीन। ओके गाइज गाइज गाइज, ल यसलाई सम्झिनु पर्यो। अर्को हेर्नु त, सैनिक द्रव्य कोषको स्थापना तपाईँको देवचन्द्रे भीमे जुद्ध शमशेरले गरेको, यसरी बुझ्ने। यो तपाईँको सैनिक द्रव्य कोषको स्थापना गर्ने प्रधानमन्त्री को हुन् भन्दाखेरि जुद्ध शमशेर हुन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। सोह्र योजना 81 82 र 85 86ले दिएको सूचक र लक्ष्य बिचको जोडा मिलाउनुहोस्। विधिको शासन 0.1 1 1 यो खलास। हेर्नु त, ए भइहाल्यो, ल तनावमुक्त। यसरी बुझ्ने है। सुई एउटै कहिलेकाहीँ जोडा मिलाएको सबभन्दा राम्रो खासियत के हुन्छ भन्दाखेरि एउटा मिलो, कहिलेकाहीँ केही मिल्दैन, कहिलेकाहीँ एउटा मिल्यो भने दुनियाँ मिलिहाल्छ है। त लकी हुनुहुन्छ तपाईँहरू। तर त्यही अब लजिक के छ भन्दाखेरि तपाईँले आउने क्वेसनको के छ अवस्था होइन, त्यो अनुसार हुन्छ। ल ल, विश्वभरिका पर्यावरण अनुसन्धानकर्ता र पर्यावरणको बारेमा प्रचार प्रसार गर्ने उद्देश्यले अमेरिकामा स्थापित अर्थ वाच 1971, अर्थ वाच 1971मा स्थापना भएको थियो भन्ने कुरा तपाईँले सम्झिने। अर्को हेर्नुहोस् त, यो पेरिस ओलम्पिक 2000 स्पेन, यो त सबैलाई थाहा छ होइन, स्पेन है, यो त नर्मल भइहाल्यो। ल सही भनाइ छनौट गर्नुहोस्। राणाकालमा दरबार बन्दुक राख्ने ठाउँ हेरचाह गर्नलाई लाजिमा भनिन्थ्यो, सही हो। राणाकालमा जिल्लाको प्रशासनतर्फको मुख्य भनेको खडेदार त होइन, सरदार थियो, सरदार, त्यो क मात्र सही। अर्को हेर्नु त, यो सङ्ग्रहालय तिनका स्थान बिचको जोडा मिलाऊ, ऊर्जा सङ्ग्रहालय फर्पिङ सही हो। राष्ट्रिय मुद्रा सङ्ग्रहालय हनुमान ढोका सही हो। माछा भने गोदावरी छैन, मतलब गोदावरी ललितपुर, गोदावरी ललितपुर, गोदावरी ललितपुर, त्यो कुरा। अर्को यसमा को भन्छ 1 2 र 1 2 र 4, 1 2 र 4 छ, त्यहाँ छ 1 2 र 4 is the right answer guys. Next अर्को त देहायको मध्ये कुन कथन सही होइन? गाइस, देहायको मध्ये कुन कथन सही होइन? नेपालमा हरेक वर्ष आलु दिवस कास्कीको हेम्जा, ओके राइट। नेपालमा छापाखानाको सुरुवात 1908, यो गलत हो, 1901। कुन होइन? यही होइन, ल बाँकी सब ठिक, यो होइन बाँकी सब ठिक। यो आज म तपाईँको अन्दाजा बनाइरहेको छु कि जसरी विद्यार्थी बनाउँछ नि, जसरी सुई सुई यो भएन, सुई सुई सुई, त्यसरी गरौँ न। यो तपाईँको अन्दाज हो कि, मेरो अन्दाज भनेको अर्को हुन्थ्यो नि त, यो यस्तो हो, काले हो, यो भाले हो, यो राते हो है। ओके नेक्स्ट, तलको चित्र दिगो विकासको कुन लक्ष्यलाई जनाउँछ भन्दाखेरि लक्ष्य चित्र क्लाइमेट एक्सन, क्लाइमेट एक्सन कति हो त? कति हो, कति हो? 13। चलिए तलको मध्ये सबभन्दा लामो बिपी, ल देश र जोडा मिलाऊ, ल भारतको 3, भारतको 3, भारतको 3, भारतको 3, मतलब सीको 3, सीको 3, सीको 3, सीको 3, जय भोले, एकदम खल्लास।
यसरी यसरी अरू मिलाएर बुझ्ने, याद गर्ने। ल, नेपालमा वर्ल्ड डब्लुएमओ को सदस्यता 1966मा प्राप्त गरेको हो भन्ने कुरा बुझ्ने। तर यस्तोहरूमा जाँदैन क्वेसनहरू प्रायः, यस्तो यहाँसम्म जाँदैन क्वेसन, मरेकै जाँदैन, त्यहाँ जाँदैन। ल, यो को स्यान्टु श्रेष्ठ के भन्दाखेरि टेबल टेनिस। स्यान्टु श्रेष्ठ कुन खेलसँग सम्बन्धित भन्दाखेरि टेबल टेनिससँग सम्बन्धित छ भन्ने कुरा तपाईँले बुझ्ने। अर्को हेर्नु त, विश्वमा समाचार पत्रको सुरुवात कुन देश त? चाइना है, चाइना, अमेरिका, स्पेन, बेलायत, चाइना है विश्वमा। ल ल क्लोज गरौँ है। ल, विश्वमा समाचार पत्रको सुरुवात कुन देशबाट भन्दाखेरि चाइनाबाट भएको थियो, त्यसरी बुझ्ने। अर्को हेर्नु त, विश्व सम्पदा सूचीमा नेपालको कतिवटा सम्पदा भन्दाखेरि 10वटा। निम्न कुन जोडा सही वा गलत के हुन् छुट्याउनुहोस्। राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन, यो गलत। सत्यमोहन जोशीको निधन, उल्टा पुल्टा उल्टा, यसको यसमा, यसको यसमा। राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन यो डेट, सत्यमोहन जोशीको निधन यो डेट है त। कुरा बुझ्नुभयो? ओके, राम्रो छ क्वेसन, राम्रो। यसलाई उल्टाइदिने। र युरोपेली सङ्घको इनर सिक्स भित्र तलका मध्ये कुन पर्दैन? स्पेन पर्दैन है। ल, स्पेन पर्दैन, फर्मुला थाहै छ हामीलाई। ल, तलका मध्ये कुन मन्दिर शिखर शैलीमा निर्माण भएको छैन? प्यागोडा, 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 कुनै पनि होइन है त। पोन्दिया भनेको थारू, एको टू, एको टू, एको टू, एको टू, एको टू, बी। अब अन्त यसरी तपाईँहरूले ठ्याक्कै दिमागमा राख्ने। अर्को हेर्नु, कोपा अर्जेन्टिना भइहाल्यो, कोपा अमेरिका 2034 भइहाल्यो अमेरिका। सङ्घ प्रदेश र स्थानीय तह सजाधिकार सूची तलको मध्ये कुन पर्छ? यो पर्छ, यो पर्छ, हेर बी दुवै। तलका नदीका उद्गम स्थलबारे विचार गर्नुहोस्। जसरी मर्स्याङदीको कहाँ हो त? दामोदर हो। बुढी गण्डकी धौलागिरी यो होइन, सानो भेरीको यो पनि होइन, दरौदीको यो हो। के हो कुरा? ए कुन छैन है? 2 र 3 छैन, 2 र 3 छैन, 2 र 3। त्यसो भए कुन हो त होइन? मैले तपाईँहरूलाई अस्ति यो होमवर्क सोमवर्क दिएको थिएँ, के याद गर्नुभयो कि नै? यो बुढी गण्डकीको तपाईँको भयो गणेश हिमाल र सानो भेरीको भनेको धौलागिरी हिमाल। ल रिल्याक्स। तलका मध्ये विचार गर्नुहोस्। नेपाली भाषा प्रकाशित पहिलो पत्रिका गोर्खा भारत जीवन, सही हो। गोर्खा भारत जीवन विक्रम सम्वत this that Motiram Bhatt, okay. नेपालमै छापेको पहिलो पत्रिका सुधा, ओके। सुधा सागर यतिमा this that, okay. मतलब सबै सही, सबै सही वाला क्वेसनमा ठिकै हुन्छ। लभ वेभ, भूकम्प, अर्थक्वेक, भिटामिन ए, आस्मा। ल सार्कले 2007लाई कुन वर्षको क्रममा मनाएको भन्दाखेरि असल शासन वर्ष। नेपालमा रेलवे सेवाको सुरुवात कहिलेबाट त? 1993, 94, 95, 2002। 1993 बिएसमा नेपालमा रेलवे सेवाको सुरुवात कुन कसको पालामा त? अब 19 भर्खर अनि बोल न, यस्तो कुराहरू त याद केटाहरू के हो पारा के तिमीहरूको? ल यो तपाईँको के भनेको छ कि नेपालमा जुन सार्वजनिक संस्थानहरू छ तिनीहरूको माध्यममा विचार गर्नुहोस्। यो सार्वजनिक संस्थानको वार्षिक समीक्षा 2081 अनुसार सबभन्दा बढी नाफा आर्जन गरेको संस्थानहरूको कुन क्रम सही छ भन्दाखेरि पर्फेक्ट। ल this is the right 3 1 4 2 5। नेपालको इतिहासमा मुलुकी 1910, त्रिचन्द्र है, प्रचण्ड, सरी आयल निगम, ओके यो सही हो गाइज। 14 सोह्रौँ योजना 85-86सम्म नेपालमा डिजिटल साक्षरता कति पर्सेन्ट पुर्याउन लक्ष्य छ त? 50%। सोह्रौँ योजना 85-86सम्म नेपालमा डिजिटल साक्षरता यो 49 होइन, 49 डी 49 को डी लेख्नु त गाइस, 49 को डी। नेपालको प्रशासनिक इतिहासमा पहिलो महिला मुख्य सचिव लीला देवी गड्तौलाको नियुक्ति भएको थियो भन्दाखेरि 81 53। नेपालमा सर्वप्रथम जनमत सङ्ग्रह कहिले भएको थियो भन्दाखेरि 2037 साल वैशाख 10 गते भएको थियो भन्ने कुरा तपाईँले के गर्नु भन्दाखेरि।
All. आज त इजी थियो नि, कस्तो? How is today's question paper? आज हालिदिएको इजी नै। तर यो मलाई I want to make you know about the role of dopamine के।
यो मलाई टपिक मन परिरहेको।
मैले त्यो मलाई नि आफूहरूलाई चाहिन्छ नि त यो टपिक। डोपामाइन भनेको के हो, why is it necessary? Please. त्यता आउँ र क्लास सुरु हुन लाग्यो। I will meet you after this class. Okay, let's begin. Good afternoon, all of you. Okay. Let's begin from grammar section, okay? Grammar. Thank you, sir. Okay, let's start from grammar section. What is this? You please sit properly.
Sit properly. Now look at here. This question is from subject verb agreement. Come on. Now look at here, please. Okay, it is I who dash teaching you English. What did you write here? What did you write? Definitely am. Because do you know the reason? First of all, you should know this relative clause, right? Your relative clause is, okay, your relative clause is who. And who represents this pronoun, right? Its antecedent is I, and I always takes am. Is there any doubt? In terms of relative clause, you have to be watchful about your antecedent. Okay, the word that the relative clause represents. Okay, so I think अब यस्तो खालको क्वेसनमा हजुरलाई प्रब्लम हुने छैन। Let's go towards another question. The company that hired me offers great benefits. Okay, the company that or which? Which? Oh, यो कमा हुन हुँदैन थियो। ल, अब के भयो? कमा भए पनि how did you write which? There must be additional information, no, about the pronoun, about the subject. Comma only never determines the placement of which in terms of this question. किनकि which को लागि त तपाईलाई तपाईको सब्जेक्टको बारेमा एडिसनल इन्फर्मेसन हुनुपर्छ कि नै? हेर्नुहोस् त, यो त डिफाइनिङ क्लज हो नि। हेर्नुहोस् है, the company, which company is that? Which company is talking about? Company त हजारौं छन् नि, कुन company? Yes, isn't it? So hired me, मलाई hired गर्नेवाला company. It means it is just a defining clause to this company. So you have to keep that. Oh my God, कहाँ हुन्छ त्यसरी? That र which त, which भनेको for additional information, that is for defining clause. कुन कसलाई डिफाइन गर्दा? तपाईको सब्जेक्टलाई डिफाइन गर्दा। कम्पनी त हजारौं छन् नि, कुन कम्पनीको कुरा गरेको उसले? त्यो कम्पनी जसले मलाई हायर्ड गर्यो। हायर्ड मीसम्म त उसको डेफिनेसन हो नि। अनि बल्ल एउटा इन्फर्मेसन छ, offers great benefits. There are no more extra informations regarding our subject. So in this case यो कमा त बाई मिस्टेक आएको, यो कमाले तपाईहरू यसरी डिस्ट्र्याक्टेड हुन हुँदैन थियो। Now are you clear? अबदेखि क्लियर हुनु होला, okay? All right, look at here. Which company is that? Which company is that? Okay, the company that hired me. Okay, so यसले त डिफाइन गरेको हो नि त त्यो कम्पनीलाई। डिफाइनिङ केसमा त द्याट हो नि। Okay, no worries, next time you will improve, isn't it? Okay, my friend said to me, good morning, I'm happy to see you. And same here. My friend said to me, good morning, I'm happy to see you. What did you write? Which one did you select? Number A, definitely no doubt. This is number A. Because के के केमा change भयो, look at here. Said to लाई reporting verb मा यो good morning को कारणले गर्दा it is a greeting, okay? And for greeting we say wish. All right, that's why we change it into wished. My friend wished me. Said to लाई हामीले केमा change गर्यौं? Wished मा। किन? Because here is good morning. Okay, so wished and then and यो त स्टेटमेन्ट हो नि, हो कि होइन? यो विश हो र होइन नि, यो त स्टेटमेन्ट हो। For that statement you have to go for said that he was. Present को past. That's why am केमा गयो? Was. He was happy to see. Okay, you केमा भयो? Me. My friend ले कोसँग गफ गरेको? Me. Okay, is there any doubt? All right, let's go for next. Give us the tools and we look. This is from conditional sentence. Conditional sentence को imperative sentence के हो?
है। हामीले जेनरली क्लासमा हामीले अस्ति गऱ्यौँ, तर जेनरली धेरै जसो कन्डिसनल सेन्टेन्सहरूमा पढाउने चलन छैन। Now look at here, give us, give means verb one, right? Verb one कुन कन्डिसनल सेन्टेन्समा हुन्छ? फर्स्ट कन्डिसनल सेन्टेन्समा। अनि what is the structure in terms of main clause? In will, shall plus verb one, isn't it? So यहाँनिर के हुने भयो? Will finish. Okay, imperative स्ट्रक्चरमा हामीले जहिले पनि कन्डिसनल सेन्टेन्स इफबाट बिगिन गरेर गर्ने गरेका थियौँ। If you blah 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 in this way, isn't it? इफबाट begin हुने बित्तिकै, ओके, यदि हजुरको क्वेसन स्टार्ट्स फ्रम if, त्यसपछि हजुरले ए यो त कन्डिसनल सेन्टेन्स रहेछ भनेर थाहा पाउनुहुन्थ्यो, राइट? अब इम्पेरेटिभ सेन्टेन्स पनि के हुन्छ? कन्डिसनल हुन्छ। Okay, you have to practice this sort of questions too. Alright? Okay, we have done this during our class, right? Now, many a person has been, see, many सँग के आयो? A person, all right? So, यो भनेको many a अथवा many an भनेको हामीले यो चाहिँ कहाँ पढेका थियौँ? सब्जेक्ट भर्ब अग्रिमेन्टमा, राइट? जसले सिङ्गुलर भर्ब लिन्छ, मेनी अ आए पनि मेनी एन आए पनि यो सधैँ सधैँ सब्जेक्टको रूपमा सिङ्गुलर हो भनेर पढाएको थियौँ। त्यसैले यसले के लियो यहाँनिर? ह्याज लियो। But this question is from voice. So अब हामी यसमा के गर्नेवाला छौँ? Many a person has been saved. हेर्नुहोस् त, बिन आइसकेपछि तपाईँको क्वेसन चाहिँ प्यासिभ फर्ममा छ। अब पक्कै पनि तपाईँले यसलाई केमा लानुपर्ने हुन्छ? एक्टिभमा। So let's take it towards active sentence. Active sentence भने के हो? Simple sentence, isn't it? म खाना खान्छु टाइपको, मद्वारा खाना खाइन्छ होइन, ल म तन्ना होइन, एकदम short, okay, precise and clear, isn't it? All right. These hunters, many a person has been saved from the main hunters by these hunter. Okay, man eaters by these hunters. पहिलो कुरा तपाईले बाईले केलाई जोड्छ साथीहरू? जहिले पनि बाई प्लस एजेन्ट हो कि होइन? So your agent is your subject, right? So here हजुरको सब्जेक्ट के हुनेवाला छ? These hunters. These means itself a plural demonstrative pronoun, right? So plural ले hunters लियो। अब हेर्नुहोस् त, these hunters यस्तो will save, हाम्रो यहाँ has been छ, will आउँछ? आउँदैन। यहाँ has छ, save आउँछ? आउँदैन। यहाँ has छ, saved आउँछ? आउँदैन। अब these hunters भएपछि plural subject takes plural verb, that's why have plus verb 3. Have अथवा has भएको ठाउँमा हामीले प्यासिभमा बाहिरबाट के बरो गर्नुपर्छ? बिन बरो गर्नुपर्छ। सजिलो, माथि बिन छ भने तल have मात्र राखिदिनुहोस्। सब्जेक्ट सिङ्गुलर सब्जेक्ट छ, सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्ट छ, प्लुरल भर्ब। माथि सिङ्गुलर थियो, मेनी अ पर्सन थियो, त्यसैले has राख्यौँ। तल these hunters भनेको प्लुरल छ, त्यसैले के राख्यौँ? Have, अरू जस्ताको तस्तै। All right. Now let's go for another question. You must dispense dash his service. Okay, this is from preposition, fixed preposition बाट question छ. What did you write here? You must dispense with his service. What did you write? With. And what is the meaning, okay, of dispense with? What does it mean? But in this sentence, you have to understand that, okay, यसले चाहिँ यो first of all, very first idea is dispense ले सधैँ सधैँ के लिँदो रहेछ? With लिँदो रहेछ। अनि यसको मिनिङ चाहिँ it stands for, okay, you must do without or stop using his service. Okay, भन्न खोजेको you must dispense with his service भनेको either you take the help or you do not take, right? Which of the following, now let's go for parts of speech. Which of the following is a verb? Cloth, evidence, difference, fright. Which one? Difference. Oh God. Fright. ST ending word is always noun. ANC ending word is always noun. ENC ending word is always noun. ST ending word is always noun. Look at here. Straight. Did you remember that word? So look at here, ST ending word, ENC ending word, ANC, ANC suffix लागेका सबै सबै noun. ENC suffix लागेका सबै सबै noun.
ST suffix लागेका सबै सबै noun. So what is your verb? That is, okay, that is cloth. अनि क्लथ भनेको के हो? First of all, avoidance is a noun, means the act of avoiding or following. हजुरले यस्तो खालको केसमा त रुट वर्ड एन्डिङ सफिक्सबाटै जाने हो, रुट वर्ड एन्ड के भन्छ लेटर। ओके, एसटी पनि आउँथ्यो एउटै common suffix, that is called common suffix. केही सफिक्सहरू तपाईँको नाउनमा पनि आउँछन्, केही सफिक्सहरू भर्बमा पनि आउँछन्, राइट? सो केही सफिक्सहरू छन्। ल, CLOTHE cloth भनेको to dress or cover with cloth. हेर्नुहोस् है, काम हो नि त भर्ब भनेको, भर्ब भनेको एक्सन हो होइन? क्लथ भनेको लगाउनु रहेछ, टु वेयर it. लगाइसकेको कन्डिसन के रहेछ? टु क्लथ भनेको के रहेछ? To wear means cloth, CLOTHE cloth. अब यो डिरेक्टली कस्तो छ भन्दाखेरि देखिँदैन के जस्तो, अलराइट, अरू भर्बहरू जस्तो ट्रान्सप्यारेन्ट छैन, क्ल्यारिटी नै आउँदैन कि यो भर्ब हो भनेर, isn't it? So familiar word पनि होइन, that's why हजुरहरू झुक्किनु भयो। उहाँ क्वेसन सोध्नेले पनि कुन वर्ड चाहिँ फ्यामिलियर छैन भनेर याद गर्छ नि त, that's why. Which is rightly parallel structure? Which is rightly parallel structure? Where did you give a tick mark? Number D? Is it true, all of you? Then you are smart in terms of parallel structure. ल, किन होला प्यारलल स्ट्रक्चर भनेको you have to search same same thing. Okay, the list of same thing. जस्तै हेर्नुहोस् त, यहाँनिर फर टक छ, यहाँनिर फर एक्सन छ, यहाँनिर के छ? टु टक फर एक्सन, यहाँ टु, यहाँ फर, यहाँ फर टक फर टेकिङ, यहाँ भर्ब वान, यहाँ verb ING. Okay, for talking to take. हेर्नुहोस् त, यो यहाँनिर तपाईँको भर्ब वान छ भने यता नि भर्ब वान हुनु पर्यो, यता नि भर्ब वान हुनु पर्यो, यता भर्ब टू छ भने verb two, verb three, verb three, verb four, verb four, adjective यता छ भने उता पनि एडजेक्टिभ, ठिक छ? ओके, अब प्यारलल स्ट्रक्चर पनि लगभग हामी सकिन्छ होइन त? Okay, very nice. The word anticipation in the passage in closest is closest in meaning to. Now look at here. यस्तो खालको क्वेसन पछिल्लो समय आएको छ। यो वर्ड कहाँबाट लिएर आएको रहेछु मैले? अघिको पेसेजबाट, राइट? सो आजभोलिको सिलेबसमा, आजभोलिको तपाईँको क्वेसनको स्ट्रक्चरमा यस्तो खालको आउन थालेको छ। That's why you have to also, you have to practice. ल, के होला त? Apprehension regarding possible outcomes or proactive adjustment to an expected event, a heightened state of expectation or eagerness, reflection on past experiences. Where did you give a tick mark? D. C. It means you have mixed, right? Okay, anticipation. Anticipate गर्नु भनेको आशा राख्नु के हो? चाहना राख्नु, isn't it? That's why a heightened state of expectation or eagerness, it means a feeling of excitement about something that is going to happen. All right, so you all of you read this. The collector has 8 relinquished charges. Give up, abdicate, leave, renounce. Which one is this? Give up. Okay. Give up means to stop trying to do something. Abdicate stands for to give up a position of power, especially that of a monarch. Leave means, it is very easy word to go away from a place. Renounce means to formally declare one's own abandonment of right or possession. Okay. Law. The antonym of ominous is inauspicious, foreboding, okay, monetary, favorable, foreboding. Where did you give a tick mark? Antonym. First of all, you should know the meaning of ominous. Ominous means scary or warning. Okay. Then inauspicious. अब in आइसकेपछि in ले हेर्नुहोस् त नेगेटिभ बनाइदियो, राइट?
So it stands for not conducive to success, okay, unpromising. अनि फोरबोडिङ भनेको के रहेछ? A feeling that something bad will happen. अनि हेर्नुहोस् त, monitory, giving or serving as a warning. Number B र number C, somehow they are parallel, they are same, right? Synonymous to each other. What about number D? Favorable, expressing approval or giving a good result. अब यस्तो हुन्छ, उत्तिकै लेभलमा त तपाईँले त्यही लेभलको वेटेज त हुँदैन मिनिङमा, नियर नियर खोज्ने हो, इजन्ट it? Closest meaning खोज्ने हो। यसमा अपोजिट छ। Okay, one word substitution. One word substitution. Fear of cockroaches. All right. Yes, you are correct. Yes, Katsaridaphobia, the fear of cockroaches. Okay, herpetophobia means the fear of rovers. Ochlophobia means the fear of crowd. Lygophobia means the fear of darkness. ठिक छ? गेस गर्न सकिएन? सकियो? जेनरली अब यस्तो फोबिया कमन त्यति आइरहेको छैन। Okay, idiom, to flog a dead horse. Have you written that? What did you write? What about you guys? Where did you give a tick mark? Hey, all right. So nice. To flog a dead horse means to do something without any result. It means to engage in a futile effort. Okay. Now the word sober must nearly has the opposite meaning of. Okay. Intoxicated. Did you tick mark here? Yes. Okay. Sober means not drunk. अब यसको opposite के हुन्छ त? Intoxicated means you are obsessed with it. We are obsessed with a particular substance, right? All right. Let's go for our, oh, homonym is remaining, right? Now, the lawyer was asked to prepare the final dash for the case. Principle, P-R-I-N-C-I-P-L-E, P-R-E-N-C-I-P-L-E, principa. Which one? Which one? This is wrong. This is not a standard word. Okay, and this is यो भने highest rank मा भयो administration मा, अनि it means rules or belief, right? So let's go for towards our reading comprehension. आजको topic reading comprehension को चाहिँ especially I have brought for you all. How is that topic? Okay, all right. The role of dopamine in human motivation. Dopamine is a very nice hormone, right? We should create it. Okay, dopamine को चाहिँ एडभान्टेज हेर्नुहोस् त कति धेरै रहेछ हाम्रो लाइफमा है। सो डोपामाइन जति धेरै क्रिएट गर्न सक्यो त्यति धेरै हाम्रो ब्रेन फङ्सनिङ राम्रो गर्छ। According to the passage, what is the primary role of dopamine in human behavior? Okay, primary role in, what is your keyword here? Okay, dopamine. Okay, your real keyword is dopamine. So let's find out our word dopamine at first. Look at here. Now look at here. Dopamine यहाँनिर छ, right? So अब डोपामाइन जहाँ छ हजुरको keyword, त्यसलाई अन्डरलाइन गर्नुहोस्। Rather than providing pleasure directly, dopamine primarily motivates behavior by creating a sense of expectation for a rewarding experience भन्यो। अब on the basis of this idea, which one did you select? See, it motivates behavior by creating an expectation of reward. All right, let's go for the next. The phrase reinforcement learning in paragraph 2 refers to which one? A number? Okay. How many of you have given tick mark at B number?
And remaining of you? Not at all. Okay, all right. ल हेर्नुहोस् है। The strengthening of behavior through rewards and punishment भन्यो हो। यो कहाँनिर छ? From where I got this idea? You should know this, okay? Reinforcement learning, first of all. यो हजुरको keyword हो। यो keyword, look at here, you got it here. हो, this process known as reinforcement learning enables people to modify their choices based on previous experiences भन्यो, right? अब योभन्दा पनि माथि जाउँ। When individuals encounter positive or negative outcomes, fluctuations in dopamine level help the brain update its predictions and adjust future behavior accordingly भन्यो। अब reinforcement learning, यो नम्बर ए किन भएन हेरौँ है त। Learning that is based on imitation and social approval. यो पेसेजले कतै पनि भनेको छैन कि यो भनेको actually social learning or observational learning भने हो। Okay, it means to say that learning that is based on imitation and social approval means social learning or observational learning भने हो। यहाँ कहीँ पनि त्यस्तो कुरा गरेको छ नि, यहाँ एउटै कुरा गरेको छ, त्यो भनेको रिइन्फोर्समेन्ट लर्निङ हो। यसको कुरा गरेको छ त यो पेसेजमा? Okay, passage doesn't talk about social learning or observational learning. It talks about reinforcement learning, right? Now let's go for number B. Yeah, it talks about this. Now what about number C? Memorizing information through repeated reading भन्यो। Okay, पेसेजले तपाईँको यो भनेको रोट मेमोराइजेसन हो, not reinforcement learning. Okay, यसको बारेमा पनि तपाईँको रोट मेमोराइजेसनको बारेमा पेसेजमा कहीँ कतै पनि आइडिया छैन। It doesn't talk about this, okay, rote memorization. In fact, it talks about reinforcement learning. And what about number D? Okay, teaching others to modify behavior through feedback. यो त झन् कतै पनि कुरा गरेको छैन। So it talks about only the strengthening of behavior through rewards and punishment. That's why number B is correct. Which of the following is mentioned in the passage as a situation that triggers a dopamine response? B number? Okay. Number, let's see number A, recalling a childhood memory. Okay, your passage does not mention memory recall as a dopamine trigger. Okay. यो मेमोरीले चाहिँ, मेमोरी रिकलले चाहिँ डोपामाइनलाई ट्रिगर गर्दैन भने यहाँ कतै पनि, ओके, यो मेमोरी रिकल चाहिँ डोपामाइन ट्रिगर गर्छ भनेर पेसेजमा कुरा गरेको छैन। The passage doesn't talk about memory recall as a dopamine trigger. Okay. Now let's go for number B, anticipating a rewarding experience. Yes. Dopamine levels rise when a reward is anticipated. यो कुरा गरिएको छ माथि। Now let's go for number C, experiencing fear in a threatening situation. What does it mean? It means that fear or threat is not okay. यसले भन्यो experiencing fear and threat. If have you gone through this passage? Yeah, you might have gone. Is there any topic about fear and threat? Not at all. So in this passage, there is no topic of threat and fear. All right, the passage doesn't talk about it. So यो fear and threat चाहिँ dopamine, fear र threat ले डोपामाइनलाई ट्रिगर गर्छ भनेर प्यासेजमा कहीँ पनि लेखेको छैन। Now let's go for number D, solving of mathematical equations. यो त झन् लेखेकै छैन। हेर्नुहोस् है, कग्निटिभ टास्क भनेको ब्रेनले गर्ने कामलाई के भन्छ? Cognitive task. ब्रेनले जे जे काम गर्छ नि क्रिएटिभ टास्कहरू, त्यसलाई भन्छ cognitive task. Okay, cognitive task like अब math as a dopamine trigger भनेर पेसेजमा लेखेको छैन। सो वानली एउटा कुरा मेन्सन के गरेको छ? एन्टिसिपेटिङ अ रिवार्डिङ एक्सपिरियन्स भनेको डोपामाइन चाहिँ रेज हुन्छ है हामीले एन्टिसिपेट गर्दाखेरि, राइज अप हुन्छ, यसको लेभल अप बढ्छ भन्न चाहिँ खोजेको छ। Now let's go for number 4. According to the passage, what psychological conditions are associated with disruptions in dopamine activity? Very, yes, very easy question this is. Yes, disruptions in dopamine signaling have been linked to various psychological disorders, including depression, ADHD, and addiction. So the correct answer is, okay.
Now let's go for question number 5. Based on the passage, which of the following best describes the connection between dopamine and goal-directed behavior? A. Did you write A? Okay. Where did you give a tick mark? D? C. Exactly, it is C. अब A number किन भएन? Let's talk about A. Dopamine strengthens long-term memory to support learning भनेको छ है। डोपामाइनको रोल इन रिइन्फोर्समेन्ट लर्निङ हुन्छ, यो लङ टर्म मेमोरीलाई ओके यसमा हुँदैन भन्न खोजेको। हेर्नुहोस् है, dopamine strengthens long term memory to support learning भनेको छ। Is it? No. डोपामाइनले लर्निङ इन्फोर्समेन्टलाई मात्रै सपोर्ट गर्छ, अरूलाई गर्दैन। Dopamine regulates emotions that interfere with motivations. Okay, यो पनि होइन। डोपामाइन्सले खालि के गर्छ? डोपामाइन्सको यसले के भन्यो? रेगुलेट्स इमोसन्स भन्यो। नो। ओके, इमोसनलाई कहिले पनि डोपामाइनले रेगुलेट गर्दैन। इनफ्याक्ट केलाई गर्छ? ओके, यसले चाहिँ मोटिभेसनलाई चाहिँ क्रिएट गर्छ। It creates motivation. Alright, number C is the correct answer. त्यसले के भन्यो? Dopamine creates a desire to act by linking outcomes with expectations, definitely. So all this is about our today's feedback. Thank you. कतिवटा मिल्यो इङ्ग्लिसमा?
एउटा टिक लगाउन नपायो, दुईटा टिक लगाउन नपायो।
तर साँच्चै है, सबैमा त होइन, तर रिडिङ कम्प्लिट 5 नम्बरबाट गर्दा राम्रो। धेरै आइडिया आइसक्यो। रिडिङ कम्प्रिहेन्सनमा 5 नम्बरबाट गर्दा राम्रो कि कतिपय आइडिया त्यहीँ हालिसक्यो।
पहिला What is question is asking भनेर हुन्छ कि।
नोट है आज अलिक सजिलो हालेको, तर मलाई डोपामाइन भन्ने टपिक मन पर्यो। हो, ग्रामर कस्तो भयो? कतिवटा मिल्यो? हो, ठिक छ, बिस्तारै ठिक छ, बिस्तारै गर्छ।
त्यही मैले
होइन नि।